साथीहरू, हामी अल लेभल इङ्ग्लिस ग्रामर अध्ययनको क्रममा छौँ। आज हामी इङ्ग्लिस ग्रामरको अत्यन्तै महत्त्वपूर्ण शीर्षक डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिचको बारेमा चर्चा गर्दछौँ। डिरेक्ट स्पिच भनेको के हो र इन्डिरेक्ट स्पिच भनेको के हो भन्ने विषयमा सबैभन्दा पहिला बुझौँ। कुनै व्यक्तिले भनेको भनाइ जस्ताको तस्तै राखिन्छ भने डिरेक्ट स्पिच राखिन्छ भने त्यसलाई डिरेक्ट स्पिच भनिन्छ। अर्थात् डिरेक्ट भनेको प्रत्यक्ष, स्पिच भनेको भनाइ हो, कथन पनि भनिन्छ। कथन भनाइ एउटै हो, प्रत्यक्ष भनाइ। कुनै व्यक्तिले भन्यो, केही कुरा बोल्यो त उसले बोलेको कुरा इन्भर्टेड कमाभित्र, उद्धरण चिन्हभित्र राखेर जस्ताको तस्तै अर्को मान्छेले भन्छ, मैले भन्छु, तपाईँले भन्नुहुन्छ या अर्को मान्छेले भन्नुहुन्छ भने त्यो चाहिँ डिरेक्ट स्पिच भयो। तर उसले भनेको कुरालाई हामीले आफ्नो शब्दमा आफ्नो भाषामा मिलाएर भन्छौँ भने त्यो चाहिँ इन्डिरेक्ट स्पिच भयो। यहाँ हेरौँ, John said they live in London. यहाँ जोनले भन्यो, जोन भन्ने मान्छेले भन्यो त के भन्यो उसले भने they live in London भन्यो। उसले भनेको कुरा चाहिँ यहाँ दुईटा इन्भर्टेड कमाभित्र मिलाएर राखिए, इन्भर्टेड कमाभित्र राखिएको छ। They live in London चाहिँ जोनको भनाइ हो अनि त्यसकारण यो चाहिँ डिरेक्ट स्पिच भयो। जोन सेड, जोनले भन्यो they live in London, यो उसको भनाइलाई चाहिँ इन्भर्टेड कमाभित्र राखिएको छ, त्यसकारण यो डिरेक्ट स्पिच भयो। यसै गरी सी सेड, उनले भनिन्, सी डजन्ट नो, मलाई he doesn't know, उसलाई थाहा छैन। त उनले के भनिन् भनेदेखि he doesn't know, उसले जान्दैन, उसलाई थाहा छैन भनिन्। उनले सीले भनेको कुरा चाहिँ यहाँ इन्भर्टेड कमाभित्र राखिएको छ, त्यसकारण यो डिरेक्ट स्पिच भयो। अब इन्डिरेक्ट स्पिचलाई रिपोर्टेड स्पिच पनि भनिन्छ। अब डिरेक्ट स्पिचको कुरा त्यो भयो, अनि इन्डिरेक्ट स्पिचको कुरा गर्दा इन्डिरेक्ट स्पिचलाई रिपोर्टेड स्पिच पनि भनिन्छ। अब रिपोर्टेड स्पिचमा ले रिपोर्ट्स गर्छ what the speaker has said, स्पिकरले के भनेको थियो अर्थात् त्यो भन्ने मान्छेले के भनेको थियो भनेर चाहिँ इन्डिरेक्ट स्पिचमा भनिन्छ। इन्डिरेक्ट स्पिचमा भन्दाखेरि चाहिँ त्यो कोटेसन मार्क, त्यो कोटिङ उद्धरण गरेको जुन छ त्यो हटाएर भनिन्छ र त्यसलाई चाहिँ उसले प्रेजेन्टमा भनेको कुरालाई पनि उसको वर्तमान काल बुझ्ने गरी भनेको भनाइलाई पनि यसलाई चाहिँ पास्ट बनाएर भनिन्छ। जस्तै अघि हामीले भन्यौँ जोन सेड अनि कमा थियो, त्यसपछि they live in London भन्ने भनाइ थियो। अब जोन सेड that, जोनले भन्यो कि इन्डाइरेक्ट स्पिचमा भन्दाखेरि John said that they lived in London, तिनीहरू लन्डनमा बस्थे भनेर यसलाई अघि प्रेजेन्टमा थियो, अहिले पास्टमा भनियो। यो उद्धरण चिन्हहरू पनि हटाइयो। यो भयो इन्डिरेक्ट स्पिच, अर्थात् यसलाई रिपोर्टेड स्पिच पनि भनिन्छ। She said that he didn't know. अब सी सेड थियो, अघि कमा थियो यहाँ, अनि he doesn't know थियो, त्यो डजन्टलाई यहाँनिर चाहिँ डिडन्ट बनाइयो। यो डजन्टको पास्ट कसरी डिडन्ट भयो भन्ने विषयमा तपाईँहरूले बुझ्नको लागि चाहिँ एकचोटि टेन्सलाई हामीले अर्को भिडियोमा विस्तारमा चर्चा गरेका छौँ, त्यो भिडियो हेर्नुहोला प्लिज। त्यो भिडियो हेरेपछि टेन्स क्लियर हुन्छ। यो भोइस न्यारेसन अर्थात् न्यारेसनलाई डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच पनि भनिन्छ। डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच बुझ्नुभन्दा पहिला टेन्स बुझ्नु आवश्यक छ, भर्बको रूप बुझ्नु आवश्यक छ। त्यसको लागि हामीले भर्ब पढेका को अर्को भिडियो बनाएका छौँ। भर्बमा पनि बी भर्बको अलग्गै भिडियो छ, डिड भर्बको अर्थात् डमी अपरेटरको अर्कै भिडियो छ, यसै गरी ह्याभ भर्बको अर्कै भिडियो छ। त्यो भर्बलाई पनि एकचोटि तपाईँले सरर हेर्नुहोस्, एक आधी घन्टा डेढ घन्टामा सबै हेरेर सकिन्छ। त्यसपछि तपाईँले टेन्स हेर्नुहोस्, अनि त्यसपछि डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिचमा आउँदाखेरि सजिलैसँगले बुझ्न सकिन्छ। यो बुझ्नै नसकिने कन्सेप्ट होइन। अब यसै गरी अब डिरेक्ट स्पिचको बारेमा हेरौँ। अब डिरेक्ट स्पिचको सेन्टेन्समा दुईटा भाग हुन्छ। एउटा भाग यो कमाभन्दा अगाडिको भाग हुन्छ, यसलाई रिपोर्टिङ क्लाउज भनिन्छ। यो बुझ्नुहोस् है, कमाभन्दा अगाडिको भाग जुन हुन्छ त्यसलाई रिपोर्टिङ क्लाउज भनिन्छ डिरेक्ट स्पिचको। अब यसलाई रिपोर्टिङ क्लाउज भनिन्छ। रिपोर्टिङ क्लाउजको पनि तीनवटा पार्ट हुन्छन्, हेर्नुहोस् है। रिपोर्टिङ क्लाउजको पनि तीनवटा पार्ट हुन्छन्।
अब Shakira said to me I am a singer, यो डिरेक्ट स्पिचमा छ। यो कमाभन्दा अगाडिको भाग जुन छ साकिरा सेड टु मी, यो चाहिँ रिपोर्टिङ क्लाउज भयो, यो रिपोर्टिङ क्लाउज भयो। अब यहाँ रिपोर्टिङ क्लाउजमा पनि सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। अब सब्जेक्ट के हो यसमा? साकिरा भयो। यसमा भर्ब के छ? सेड छ। र अब्जेक्ट के छ? मी छ। यसरी यो चाहिँ यो यति मात्रै बुझौँ। डिरेक्ट स्पिचमा दुईटा भाग हुन्छन्, एउटा कमाभन्दा अगाडिको भाग र अर्को इन्भर्टेड कमाभित्रको भाग। कमाभित्रको अगाडिको भागमा पनि तीनवटा पार्ट हुन्छन्, सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छन्। यो कुरा बुझौँ। यो किन बुझ्नुपर्छ भन्दाखेरि हामीले डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा रूपान्तरण गर्दा, चेन्ज गर्दा यो सब्जेक्टको पनि अर्थ छ, यो सब्जेक्ट पनि बुझ्नुपर्छ, यो रिपोर्टिङ भर्ब पनि बुझ्नुपर्छ र यो रिपोर्टिङ भर्बको अब्जेक्ट पनि बुझ्नुपर्छ। रिपोर्टिङ क्लाउजभित्रको रिपोर्टिङ सब्जेक्ट, रिपोर्टिङ भर्ब र रिपोर्टिङ अब्जेक्ट, यो तीनवटा कुरालाई हामीले राम्रोसँगले चिन्न सक्नुपर्छ। अब त्यो इन्भर्टेड डिरेक्ट स्पिचको इन्भर्टेड कमाभित्रको भागलाई चाहिँ रिपोर्टेड क्लाउज भनिन्छ है। फेरि रिपोर्टेड स्पिच होइन, रिपोर्टेड स्पिच भनियो भने चाहिँ इन्डाइरेक्ट स्पिच हुन्छ, तर रिपोर्टेड क्लाउज भनिन्छ। त्यो इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड क्लाउज भनिन्छ। रिपोर्टेड क्लाउज, रिपोर्टेड स्पिच होइन, रिपोर्टेड क्लाउज भनिन्छ। रिपोर्टेड स्पिच भनियो भने चाहिँ इन्डाइरेक्ट स्पिच हुन्छ। डिरेक्ट स्पिचभित्रको कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ क्लाउज भनिन्छ, कमाभित्रको भागलाई रिपोर्टेड क्लाउज भनिन्छ। यति बुझौँ। अब रिपोर्टेड क्लाउजभित्र पनि तीनवटै भाग हुन्छन्। फेरि सब्जेक्ट पनि हुन्छ, भर्ब पनि हुन्छ, अब्जेक्ट पनि हुन्छ। हेर्नुहोस् है, रिपोर्टेड क्लाउजभित्र अब यहाँ साकिरा सेड टु मी, अब यो कमाभन्दा अगाडिको भागलाई हामीले यो साकिरा सब्जेक्ट, भर्ब, यो सेड भर्ब, मी अब्जेक्ट भनेर हेऱ्यौँ यो कमाभन्दा अगाडिको रिपोर्टिङ क्लाउजलाई। अब रिपोर्टेड क्लाउजलाई हेर्दा I am a सिङ्गरलाई हेर्दाखेरि I subject, am verb, a singer object, subject verb object, त्यहाँ पनि तिनवटै पार्ट हुन्छन्। अब यसै गरी अब डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा कसरी रूपान्तरण गर्ने त, अब त्यस विषयमा हामी अगाडि बढौँ। अब the subject of the reporting verb does not change while converting direct speech into indirect speech. हेर्नुहोस् है, अब the subject of the reporting verb, अब रिपोर्टिङ क्लाउजको अर्थात् रिपोर्टिङ भर्बको सब्जेक्ट चाहिँ कुन छ यहाँनिर? यु छ। यो रिपोर्टिङ क्लाउजको सब्जेक्टमा कुनै डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा परिवर्तन गर्दाखेरि कुनै पनि परिवर्तन हुँदैन, कुनै पनि परिवर्तन गर्नु पर्दैन। यति बुझौँ, रिपोर्टिङ क्लाउजको सब्जेक्टलाई कुनै पनि परिवर्तन गर्नु पर्दैन। अब you said he will inform the principal, you said that he would inform the principal, यो अरू कसरी चेन्ज भयो, यो कमा किन हट्यो, इन्भर्टेड कमा किन हट्यो, यो द्याट किन आयो, यो will would कसरी भयो भन्ने विषयमा हामी यसपछि चर्चा गर्छौँ। तर यति मात्रै अहिले बुझौँ कि यो रिपोर्टिङ क्लाउजभित्रको जुन सब्जेक्ट छ यो सब्जेक्टलाई रिपोर्टिङ भर्बको सब्जेक्ट पनि भनिन्छ है। यसलाई रिपोर्टिङ भर्बको सब्जेक्टमा डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि रिपोर्टिङ भर्बको सब्जेक्टमा कुनै परिवर्तन हुँदैन। यहाँ अर्को सेन्टेन्स हेरौँ, I said she is very happy. अब यसलाई इन्डिरेक्ट स्पिचमा लाँदा I said that she was very happy, यो आईमा कुनै परिवर्तन छैन, अरू परिवर्तन छ। यो अरू परिवर्तन कसरी भयो, किन भयो र कसरी गर्ने भन्ने विषयमा हामी यसपछि चर्चा गर्छौँ। ओके, त्यसपछि आएर reporting verb of the direct speech is change as follows. अब रिपोर्टिङ क्लाउजभित्रको सब्जेक्टमा कुनै परिवर्तन हुँदैन डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा लाँदा भनिसकेपछि अब हामी त्यसपछिको अर्को पार्ट भर्बमा आउँछौँ। अब भर्बमा रिपोर्टिङ भर्बमा चेन्ज हुन्छ, त्यो रिपोर्टिङ भर्ब डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा लाँदा रिपोर्टिङ भर्बमा चाहिँ चेन्ज हुन्छ। अब त्यो चेन्ज छुट्टा छुट्टै प्रकारको सेन्टेन्समा छुट्टा छुट्टै प्रकारको हुन्छ। अब यहाँ सेन्टेन्सको अर्को भिडियो छ हाम्रो, हेर्नु होला, त्यो 5-7 मिनटको भिडियो छ। त्यो भिडियोमा चाहिँ सेन्टेन्सहरू कति प्रकारका हुन्छन् भनेर त्यहाँ उल्लेख गरेको छ। त्यसमध्ये डिक्लेरेटिभ सेन्टेन्स हुन्छ, इन्ट्रोगेटिभ सेन्टेन्स हुन्छ, इम्पेरेटिभ सेन्टेन्स हुन्छ, त्यसै गरी एक्सक्लामेटरी अनि त्यसपछि अप्टेटिभ सेन्टेन्सहरू हुन्छन्। त्यहाँ सेन्टेन्स कति प्रकारका हुन्छन् भन्ने विषयमा त्यहाँ चर्चा गरेको छ। त्यो सेन्टेन्स पनि बुझ्नुपर्छ। डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच बुझ्नको लागि सेन्टेन्स पनि बुझ्नुपर्छ। तपाईहरुले यसै च्यानलको अर्को भिडियोमा चाहिँ डिक्लेरेटिभ सेन्टेन्सको बारेमा चर्चा गरिएको छ। अर्थात् डिक्लेरेटिभ, इम्पेरेटिभ, इन्ट्रोगेटिभ सबै प्रकारका सेन्टेन्सहरूको बारेमा चर्चा गरिएको छ। त्यो भिडियो एकचोटि हेर्नुहोस्। अब यो भन्दा भन्दै म तपाईहरुलाई भन्छु कि यो च्यानल यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनुहोस्, किन अरू सयौं भिडियोहरू आउँछन्, तपाईहरुलाई ज्ञानवर्धक जीवन उपयोगी कुराहरू आइरहन्छन्। त्यो कुराहरू तपाईहरुले तत्काल प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु आवश्यकता छ। सब्स्क्राइब गरे बापत तपाईहरुले केही पनि पे गर्नु पर्दैन। अब हामी चर्चा गर्दै थियौँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि कुन कुन पार्टमा के के परिवर्तन गर्नुपर्छ भन्ने विषयमा। अघि हामीले चर्चा गर्यौँ रिपोर्टिङ क्लाउजभित्रको। रिपोर्टिङ क्लाउजमा तीनवटा पार्ट हुन्छन्। एउटा सब्जेक्ट हुन्छ, यहाँ they subject छ, त्यसै गरी अर्को भर्ब हुन्छ, अब्जेक्ट नहुन पनि सक्छ। यहाँ चाहिँ अब्जेक्ट छ, सी यहाँ सब्जेक्ट भयो, यो भर्ब भयो, सेड भर्ब भयो, मी अब्जेक्ट भयो। अब काहीँ अब्जेक्ट नहुन पनि सक्छ। हामीले अघि चर्चा गर्यौँ रिपोर्टिङ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदा रिपोर्टिङ क्लाउजको सब्जेक्टमा अर्थात् रिपोर्टिङ भर्बको सब्जेक्ट है, रिपोर्टिङ क्लाउजको सब्जेक्ट भन्नु र रिपोर्टिङ भर्बको सब्जेक्ट भन्नु एउटै कुरा हो। रिपोर्टिङ क्लाउजको सब्जेक्टमा कुनै किसिमको परिवर्तन हुँदैन भनेर भन्यौँ। अब रिपोर्टिङ क्लाउज पछि पालो के को आयो? रिपोर्टिङ भर्बको पालो आयो। अब रिपोर्टिङ भर्बमा कस्तो चेन्ज हुन्छ त भन्ने विषयमा चाहिँ त्यो सेन्टेन्स अनुसार रिपोर्टिङ भर्बमा चेन्ज हुन्छ। डिक्लेरेटिभ सेन्टेन्स छ भनेदेखि त्यसै अनुसारको परिवर्तन हुन्छ, इन्ट्रोगेटिभ सेन्टेन्स छ भने त्यसै किसिमको परिवर्तन हुन्छ, अनि इम्पेरेटिभ सेन्टेन्स छ भने त्यसै किसिमले परिवर्तन गर्नुपर्छ। त्यो सेन्टेन्स कुन प्रकृतिको छ त्यसै अनुसार रिपोर्टिङ भर्बमा परिवर्तन हुन्छ। अब यहाँ हेरौँ, अहिले हामी डिक्लेरेटिभ सेन्टेन्सको बारेमा चर्चा गर्दैछौँ। सेड छ यदि भनेदेखि त्यसलाई सेड नै गरिन्छ, सेड टु छ भने टोल्ड गरिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ सेड छ अनि यहाँ सब्जेक्टमा कुनै परिवर्तन भएन, यो सेड जस्ताको तस्तै छ। अब यहाँ सेड टु छ, यहाँ सेड टु छ, यो सेड टुलाई चाहिँ टोल्डमा परिवर्तन गरियो। यहाँ हेर्नु, सेड टुलाई टोल्डमा परिवर्तन गरियो। सेज छ भनेदेखि जस्ताको तस्तै सेज नै रहने भयो। यहाँ हेर्नुहोस्, अरू विषयमा हामी फेरि सन्दर्भ अनुसार चर्चा गर्छौँ। अब से टु छ भने टेल हुने भयो, से टु छ या से टु छ भनेदेखि टेल हुने भयो, सेज टु छ भनेदेखि टेल्स हुने भयो। कारण के भन्दा यो से भनेको भी वान हो, त्यसकारण भी वान से प्लस टू भनेको भी वान भयो, से छ भने टेल हुने भयो, सेज टु भी फाइभ छ भनेदेखि टेल्स हुने भयो। किन त्यो सब्जेक्ट परिवर्तन नहुने कारणले गर्दाखेरि यसलाई यथावतै राखिन्छ। अब यहाँ हेर्नुहोस् त, से टु छ, यहाँ टेलमा परिवर्तन भयो, यहाँ सेज टु छ, टेलमा परिवर्तन भयो। से टु चाहिँ टेलमा परिवर्तन, यहाँ पनि से टु टेलमा परिवर्तन भएको छ। अब यति भएछ, will say to छ भनेदेखि will tell हुने भयो, will say to छ भने will टेलमा परिवर्तन हुने भयो, will say छ भनेदेखि will say नै हुने भयो, यसमा अरू परिवर्तन हुने भएन, यहाँ will say नै छ। हेरौँ, अब यति भइसकेपछि reporting verb of the interrogative sentence. अहिले योभन्दा अगाडि हामीले रिपोर्टिङ भर्बमा के के चेन्ज हुन्छ भन्ने डिक्लेरेटिभ सेन्टेन्सको हेऱ्यौँ। अब इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ के के परिवर्तन हुन्छ त? इन्ट्रोगेटिभ सेन्टेन्स कसरी सुरु हुन्छ भन्दा एउटा डब्लुएच क्वेसन हुन्छ, एउटा डब्लुएच वर्डबाट सुरु हुन्छ। जस्तो यहाँ वाटबाट सुरु भयो, यहाँ वेयरबाट सुरु भयो, डब्लुएच वर्डबाट सुरु हुनेलाई डब्लुएच क्वेसन भनिन्छ। अब डब्लुएच क्वेसनको कसरी परिवर्तन हुन्छ त भन्दा सेड आएको छ या सेड टु आएको छ भने आस्क्ड हुन्छ, क्वेसन हुन्छ, इन्क्वायर्ड हुन्छ डब्लुएच क्वेसनमा। अब फेरि इन्ट्रोगेटिभ सेन्टेन्स पनि दुई प्रकारका छन्, एउटा डब्लुएच क्वेसन र अर्को यस नो। अब यस नो डब्लुएच क्वेसनमा चाहिँ सेड टु छ भने आस्क्ड हुने भयो, क्वेसन हुने भयो, इन्क्वायर्ड हुने भयो, सोध्यो भनेको हो यो। अनि यस नो क्वेसनमा चाहिँ सेड टु छ भनेदेखि आस्क्ड अर क्वेसन हुने भयो, आस्क्ड अर क्वेसन हुने भयो। यति कुरा बुझौँ। यहाँनिर हेरौँ त, अब यहाँनिर चाहिँ यहाँ यो सेड टुलाई आस्क्डमा रूपान्तरण गरिएको छ, यहाँ सेड आएको छ, यहाँ पनि आस्क्ड गरेको छ, यहाँ शब्द जोडिएको छ, यसलाई मिलाएर बुझौँ, यहाँ प्राविधिक मिस्टेक हो यो। त्यसकारण अब यहाँनिर पनि यहाँ सेड टु आएको छ, यहाँ पनि आस्क्डमा रूपान्तरण भएको छ। भनेपछि हामीले डिक्लेरेटिभ सेन्टेन्सको हेऱ्यौँ, त्यसपछि इन्टरोगेटिभ सेन्टेन्सको रिपोर्टिङ भर्बमा कस्तो परिवर्तन गर्ने डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा लाँदा भन्ने कुरा पनि हामीले यहाँ हेऱ्यौँ। अब इम्पेरेटिभ सेन्टेन्समा चाहिँ कसरी परिवर्तन गर्ने त? पहिला हामीले डिक्लेरेटिभको हेऱ्यौँ, अनि त्यसपछि इन्ट्रोगेटिभको हेऱ्यौँ, अब अनि त्यसपछि इम्पेरेटिभ सेन्टेन्सको हेऱ्यौँ। अब जेनरल इम्पेरेटिभ अर्थात् V1बाट सुरु भएको इम्पेरेटिभ छ भनेदेखि V1बाट यदि इम्पेरेटिभ सुरु भएको छ भने सेड, सेड टुलाई सेड टोल्ड गर्दाखेरि भयो। यहाँ हेर्नुहोस् त, अब the chairperson said to the peon भन्यो, the chairperson told the peon भयो। यो सेड टुलाई टोल्डमा परिवर्तन गरियो, यसरी गरियो। The head teacher सेडलाई the head teacher said गरियो। यहाँ टु फेरि आएको छ, यो टु अर्कै टु आएको हो। यो यहाँ यो सेड रिपोर्टिङ भर्बसँगको अरू आएको जोडिएको छैन, यो अर्कै टु आएको छ, यहाँ कन्जक्सनको रूपमा आएको छ। यसबारेमा हामी पछि चर्चा गर्छौँ, आउँछ सबै विषयको चर्चा आउँछ। हामी एक एक अहिले पहिला रिपोर्टिङ क्लाउजको सब्जेक्टको चेन्जको बारेमा हेऱ्यौँ, त्यसपछि रिपोर्टिङ क्लाउजको भर्बको चेन्जको बारेमा हेर्दैछौँ, त्यसपछि हामी क्रमैसँगले जान्छौँ। यो कमाको बारेमा, इन्भर्टेड कमाको बारेमा, कन्जक्सनको बारेमा हामी मेलैसँगले क्रमैसँग सबै कुरा बुझ्छौँ। तपाईँहरू नआत्तिकन सुन्दै जानुहोस्, हेर्दै जानुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस्। अरू साथीहरूले पनि हेरुन् भन्ने तपाईँहरूको सोचाइ छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् यदि तपाईँहरूलाई यो राम्रो लाग्छ भने। In case of use of please, would you. अब इम्पेरेटिभ सेन्टेन्स V1बाट सुरु भएको छ भने चाहिँ सामान्यतया सेड लाई सेड र सेड टुलाई टोल्डमा परिवर्तन गरिन्छ। In case of please, would you आएको छ भने, यदि इन्भर्टेड कमाभित्र प्लिज वुड you आएको छ भने, हेर्नुहोस् है, आएको छ भने यहाँ हामी त्यो सेन्टेन्सको कुरा गर्दैछौँ, डिक्लेरेटिभ सेन्टेन्सको, इन्ट्रोगेटिभ सेन्टेन्सको, अनि त्यसपछि आएर इम्पेरेटिभ सेन्टेन्सको कुरा गर्दैछौँ। त्यो चाहिँ सेन्टेन्स चाहिँ कुन त भन्दा रिपोर्टेड क्लाउजभित्रको सेन्टेन्स है, त्यो इन्भर्टेड कमाभित्रको सेन्टेन्सको कुरा गर्दैछौँ हामीले। इन्भर्टेड कमाभित्र सेन्टेन्स कस्तो छ भन्ने कुरा पहिला हामीले चिन्नु पर्यो। यदि इन्भर्टेड कमाभित्र डिक्लेरेटिभ सेन्टेन्स छ कि, इन्भर्टेड कमाभित्र डब्लुएच क्वेसन छ कि, इन्भर्टेड कमाभित्र यस नो क्वेसन छ कि, इन्भर्टेड कमाभित्र जेनरल इम्पेरेटिभ V1बाट सुरु भएको इम्पेरेटिभ छ कि, अनि अर्को चाहिँ इन्भर्टेड कमाभित्र प्लिज वुड युबाट सुरु भएको छ, यो हेर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ प्लिजबाट सुरु भएको छ। अब प्लिजबाट सुरु भएको छ अनि वुड युबाट सुरु भएको छ भने चाहिँ रिक्वेस्टेड, आस्क्ड गर्नु पर्यो। Our teacher said please open the door, our teacher asked us to open the door भयो यहाँनिर। अब त्यसले कसलाई भनेको छ? अब our teacher भनेपछि यी अरू मान्छे स्टुडेन्ट भएको कुराले कारणले गर्दाखेरि यहाँ आस्क्ड गरियो, तर our teacher said please, उनले चाहिँ टिचरहरूलाई भनेको छ भनेदेखि, अर्थात् आफू सरको मान्छेलाई भनेको यदि छ भनेदेखि यहाँ हामीले रिक्वेस्टेड गर्न पनि सकिन्छ, यहाँ पनि रिक्वेस्टेड गर्न सकिन्छ। We said भनियो होइन, we said गरियो, यहाँ आवर टिचरको ठाउँमा we said गरियो, अनि he said गरियो, अर्थात् he said please open the door, उसले भन्यो कृपया ढोका खोल्नुहोस् भन्यो भनेदेखि चाहिँ he requested to open the door गर्न सकिन्छ। यहाँ अस पनि एक्स्ट्रा ल्याएको छ, यहाँ अस एक्स्ट्रा ल्याएको छ, उसले हामीहरूलाई भन्यो भन्ने अर्थमा यहाँ ल्याएको छ। अब त्यसै गरी Order of the senior police आर्मीहरूले, अब इम्पेरेटिभ सेन्टेन्स छ तर आर्मी पुलिसहरूको सिनियरहरूको अर्डर छ भने चाहिँ यहाँ अर्डर्ड भनेर चेन्ज गरिन्छ यो रिपोर्टिङ भर्बलाई। The police inspector said be ready fast, छिटो तयार हुनुहोस् भन्यो। The police inspector order to be ready fast. यहाँ यो टु यहाँ जोडिएको छ, प्राविधिक मिस्टेक छ। Suggestion of the doctor, teachers, trainer. अब डक्टरले, टिचरले, ट्रेनरले, प्रशिक्षकले सजेसन दिएको छ भने चाहिँ सजेस्टेड, फरबेड, एडभाइस्ड गर्न सकिन्छ। The English teacher said to us write a page daily. The English teacher suggested to us write a page daily पनि हुन्छ। The English teacher advised us to write a page daily पनि हुन्छ। यसरी गर्नुपर्ने हुन्छ। अब अब्जेक्ट अफ the, अब हामीले चाहिँ सुरुमा रिपोर्टिङ क्लाउजको सब्जेक्टमा नो चेन्ज भन्ने कुरा पढ्यौँ। त्यसपछि रिपोर्टिङ भर्बमा को चेन्ज, डिरेक्टबाट इन्डिरेक्टमा लाँदा चेन्जको कुरा चाहिँ यदि रिपोर्टिङ क्लाउजभित्रको सेन्टेन्स, रिपोर्टेड क्लाउजभित्रको सेन्टेन्स अर्थात् इन्भर्टेड कमाभित्रको सेन्टेन्स डिक्लेरेटिभ भयो भने कसरी चेन्ज गर्ने, अनि इन्ट्रोगेटिभ भयो भने कसरी चेन्ज गर्ने, इम्पेरेटिभ भयो भने कसरी चेन्ज गर्ने भन्ने विषयमा हामीले पढ्यौँ। अब अब्जेक्ट, अब रिपोर्टिङ क्लाउजमा तिनवटा पार्ट हुन्छन्, सब्जेक्ट हुन्छ, सब्जेक्टको हामीले हेरिसक्यौँ, भर्बको हेरिसक्यौँ। अब अब्जेक्टको विषयमा हामी हेर्छौँ। Object of the reporting clause does not get any change while changing into direct indirect speech है त। अब रिपोर्टिङ क्लाउजको सब्जेक्टमा चेन्ज नभए जस्तै रिपोर्टिङ क्लाउजको अब्जेक्टमा पनि अर्थात् यो रिपोर्टिङ भर्बको अब्जेक्टमा पनि कुनै किसिमको चेन्ज हुँदैन। तर यो रिपोर्टिङ क्लाउजको अब्जेक्ट कस्तो छ, सब्जेक्ट कस्तो छ, नाम हो कि प्रोनाउन हो कि, कुन केसमा नाम हो कि प्रोनाउन हो कि फर्स्ट पर्सन हो कि सेकेन्ड पर्सन हो कि थर्ड पर्सन हो कि भनेर हामीले चिन्नुपर्छ। यो किन चिन्नुपर्छ भन्ने विषयमा अब हामी फेरि यस अगाडि आउँदैछौँ है त। तर रिपोर्टिङ क्लाउजको अब्जेक्टमा चाहिँ कुनै परिवर्तन हुँदैन। Nabina said to me, अब नबिना टोल्ड मी गरियो, यो मीलाई यथावतै राखियो, नबिनालाई पनि यथावतै राखियो। यो रिपोर्टिङ भर्बको अथवा रिपोर्टिङ क्लाउजको सब्जेक्ट र अब्जेक्टमा कुनै चेन्ज हुँदैन डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा रूपान्तरण गर्दा भन्ने विषयसम्म हामीले बुझ्यौँ। अब पङ्क्चुएसन मार्क्समा के के चेन्ज हुन्छ भन्ने विषयमा अब हामी यहाँ हेर्छौँ, हेर्नुहोस् है त। कमा is removed. अब डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लैजाँदाखेरि यो रिपोर्टिङ क्लाउजको अन्तिममा आएको कमालाई चाहिँ हटाइन्छ। यहाँ हेर्नुहोस्, Hira said you are very happy. अब हिरा सेड that, यो द्याट किन ल्याइयो भन्ने कुरा हामी यसपछि चर्चा गर्छौँ, आउँदैछ, सबैको पालो आउँदैछ। पहिला हामीले यो रिपोर्टिङ क्लाउजको सब्जेक्टको हेऱ्यौँ, अनि त्यसपछि हामीले भर्बको हेऱ्यौँ, त्यसपछि रिपोर्टिङ क्लाउजको अब्जेक्टको हेऱ्यौँ। अब त्यसभन्दा पछाडिको कमा रिमुभ गर्ने कुरा चाहिँ हामीले हेऱ्यौँ, कमा हट्ने भन्ने कुरा हामीले यहाँसम्म बुझ्यौँ। अब कोटेसन मार्क्स is removed. अब कोटेसन मार्क्स जुन छ यहाँनिर यो you are very happy भनेर जुन यो प्रत्यक्ष भनाइ राखिएको छ, यो हिराको भनाइ जुन राखिएको छ, यो कोटेसन मार्क पनि यहाँनिर चाहिँ हटाइन्छ। They say they will come, यहाँ कोटेसन मार्क यहाँ दुईवटा राख्नुपर्ने राखिएन छ। They said, I say they will come भनियो। अब I say that they will come भनेर यहाँ इन्भर्टेड कमा पनि अर्थात् यो कोटेसन मार्क पनि हटाइयो। अब question mark is replaced by full stop. अब क्वेसन मार्क अन्तिममा क्वेसन मार्क छ भनेदेखि अब एसर्टिभ डिक्लेरेटिभ सेन्टेन्समा त फुल स्टप नै हुन्छ, समस्या भएन। त्यसै गरी इम्पेरेटिभ सेन्टेन्समा पनि फुल स्टप नै हुन्छ, त्यहाँ पनि समस्या भएन। तर इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ क्वेसन मार्क हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ Devi said to Hira are you reading भनेको चाहिँ यहाँ क्वेसन मार्क छ। यो क्वेसन मार्कलाई पनि इन्डिरेक्ट स्पिचमा, यो डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा कुनै सेन्टेन्स लाँदाखेरि कमा पनि हटाइन्छ, इन्भर्टेड कमा पनि हटाइन्छ र यो क्वेसन मार्क पनि हटाएर त्यसको ठाउँमा फुल स्टप राखिन्छ। अब यो पङ्क्चुएसन मार्कको बारेमा चाहिँ हामीले यहाँ छलफल गऱ्यौँ। पङ्क्चुएसन मार्कको बारेमा पनि यो कमा, इन्भर्टेड कमा, यो sign of interrogation, sign of एक्सक्लामेसनको बारेमा बुझ्नको लागि हामीले अर्को भिडियो बनाएका छौँ, त्यो भिडियो हेर्नुहोला, लामो छैन, 7-8 मिनटको मात्रै छ। अब कमाको बारेमा हामीले छलफल गरिसकेपछि, इन्भर्टेड कमाको बारेमा छलफल गरिसकेपछि, क्वेसन मार्कको बारेमा छलफल गरिसकेपछि, यी तिनवटै हटाइन्छन् भन्ने सन्दर्भमा छलफल गरिसकेपछि अब कनेक्टिभ्सको बारेमा अर्थात् लिङ्किङ वर्डको बारेमा हामीले छलफल गर्छौँ। पहिला चाहिँ डिरेक्ट स्पिचमा हुँदा चाहिँ कमाभन्दा अगाडिको भाग भिन्नै राखिएको हुन्छ, अनि रिपोर्टेड क्लाउज चाहिँ इन्भर्टेड कमाभित्र राखिएको हुन्छ, छुट्टा छुट्टै भाग हुन्छ। तर अब कमालाई इन्भर्टेड, कमालाई अनि त्यसपछि कोटेसन मार्क इन्भर्ट लाई हटाइसकेपछि अब ती दुईटा सेन्टेन्सलाई जोड्नको लागि चाहिँ दुईटा क्लाउज भिन्न भिन्नै छन्, ती दुईटा क्लाउजलाई जोड्नको लागि चाहिँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि केही कनेक्टिभ्स, केही जोड्ने चिज चाहियो अर्थात् लिङ्किङ वर्ड चाहियो, कन्जक्सन भनिन्छ यसलाई। कन्जक्सन के हो भन्ने विषयमा हामीले कन्जक्सनको पाठमा डिटेलमा चर्चा गरेका छौँ। हाम्रै भिडियो छ, त्यो भिडियो हेर्नुहोला, 8-10 मिनटको भिडियो छ। त्यो भिडियो हेरेपछि तपाईँले कन्जक्सन छ्याङ्ग बुझ्नु हुन्छ, कन्जक्सन पनि बुझ्नुपर्छ। डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच बुझ्नलाई कन्जक्सन पनि बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त कन्जक्सन कसरी प्रयोग गर्ने। डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि अघि हामीले तीन किसिमका सेन्टेन्सको बारेमा चर्चा गऱ्यौँ। यो एसर्टिभ सेन्टेन्स भनेको डिक्लेरेटिभ सेन्टेन्स नै हो, अनि यस नो क्वेसन अनि डब्लुएच क्वेसनको बारेमा यहाँ हेर्नु है त।
अब एसर्टिभ सेन्टेन्समा that is used in assertive sentence। अब Prem said I am happy। अब प्रेम जस्ताको तस्तै सेड छ, सेडमा नो चेन्ज हुन्छ। अब कमा हटाइयो। अब यहाँ एसर्टिभ सेन्टेन्स भएकोले कन्जक्सन के को प्रयोग गरियो? द्याटको प्रयोग गरियो। यहाँ हेर्नुहोस्, यहाँ द्याटको प्रयोग गरियो। Prem said that he was happy। अब यसरी गरियो। अब यो आई कसरी ही भयो भन्ने, एम कसरी वाज भयो भन्ने विषयमा हामी फेरि अब आउँदैछौँ, चर्चा गर्दैछौँ। अब यस नो क्वेसन छ भनेदेखि if yeah weather जोडिन्छ, if yeah weather जोडिन्छ। My uncle said are you so lucky, are you so lucky भन्यो। My uncle asked, यहाँ आस्क्ड गरिन्छ नै यस नो क्वेसनमा भनेर अघि हामीले पढेका छौँ, या आस्क्ड गरिन्छ। त्यसपछि आएर चाहिँ अब यहाँ कनेक्टिभ के राख्ने भयो यो त कन्जक्सन भन्दाखेरि यहाँ इफ राखियो। यो इफको ठाउँमा वेदर राख्दा पनि हुन्छ। My uncle asked if I was so lucky। अब यहाँ हेर्नुहोस् है त, यो सेन्टेन्सलाई, यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले चाहिँ फेरि एसर्टिभ सेन्टेन्स बनाएर राख्नुपर्छ। यहाँ यो कुरा सबै बुझ्नुपर्छ, सबै कुरा आउँछ, एक एक गरेर आउँछ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस् प्लिज। अब डब्लुएच क्वेसनमा चाहिँ के राखिन्छ त कन्जक्सन? यदि त्यो सेन्टेन्स चाहिँ डब्लुएच क्वेसन छ भने डब्लुएच वर्डलाई नै यहाँनिर चाहिँ कन्जक्सन बनाएर राखिन्छ, संयोजकको रूपमा राखिन्छ। अब Devi said to Hira, Devi said to Hira what are you doing भनेछ। Devi asked Hira what, यहाँ कन्जक्सन चाहिँ यो वर्ड चाहिँ यहाँनिर कन्जक्सनको what she was doing भनेर यसरी चाहिँ डब्लुएच क्वेसनमा डब्लुएच वर्डलाई नै कन्जक्सनको रूपमा राखिन्छ। अब आयो इम्पेरेटिभ सेन्टेन्स। इम्पेरेटिभ सेन्टेन्समा कन्जक्सन के राखिन्छ? टुलाई राखिन्छ। यदि इम्पेरेटिभ सेन्टेन्स पनि दुई प्रकारका हुन्छन्, एउटा एफर्मेटिभ अर्को नेगेटिभ। यदि इम्पेरेटिभ सेन्टेन्स एफर्मेटिभ छ भनेदेखि कन्जक्सन टु राखिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ टुलाई राखेको, टु राखेको छ। Prakash said to me eat nutritious food, प्रकाशले मलाई न्युट्रिसियस फुड खान भन्यो। अब प्रकाश सजेस्टेड, यहाँ हेर्नुहोस् है त, इम्पेरेटिभ सेन्टेन्समा यो के गरेको भन्दा यो सजेस्ट गरेको, मलाई सल्लाह दिएको, सजेस्टेड या एडभाइस है त, जे राखे पनि हुन्छ। यो सेन्टेन्सको प्रकृति कस्तो छ बुझिहाल्नुहुन्छ, तपाईँहरू प्र्याक्टिस गर्दै जानुभएपछि बुझिहाल्नुहुन्छ। यहाँ चाहिँ सजेसन दियो, it nutritious food भने चाहिँ सजेसन दिएको, सल्लाह दिएको भने चाहिँ सजेस्टेड भन्ने शब्द राख्नु पर्यो, अथवा एडभाइस दिएको सल्लाह, सजेस्टेड एडभाइस एउटै कुरा हो। मी भयो, यो अब्जेक्ट मी जस्ताको तस्तै परिवर्तन हुँदैन भन्ने हामीले पढेका छौँ। यो प्रकाश जस्ताको तस्तै, सब्जेक्ट जस्ताको तस्तै, रिपोर्टिङ क्लाउजको अब्जेक्ट जस्ताको तस्तै। अब यहाँ इम्पेरेटिभ सेन्टेन्स भएको कारणले यहाँ टु राखियो। हेर्नुहोस् है, यहाँ कनेक्टिभ राखेको, यो कन्जक्सन राखेको to eat nutritious food. अब त्यस्तै गरी इम्पेरेटिभ सेन्टेन्स यदि नेगेटिभ छ भने चाहिँ नट टुको प्रयोग गरिन्छ, डुलाई हटाइन्छ र नट टुको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस्, Mister Timilsina said to me don't eat meat. Mister तिमिल्सिनाले मलाई भन्नुभयो don't meet it, मासु नखानुहोस् भन्नुभयो। अब यसलाई हेर्नुहोस् त, Mister Timilsina suggested advised me, यो जस्ताको तस्तै कमा हटो। अब डोन्टको ठाउँमा चाहिँ not to, डुलाई हटाएर not to it meet, यसरी चाहिँ हामीले कन्जक्सनको प्रयोग गऱ्यौँ। Change in the noun and pronoun है त। अब नाउन र प्रोनाउनको कसरी प्रयोग परिवर्तन हुन्छ त डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि भन्ने कुरा चाहिँ अब हामीले यहाँनिर हेर्छौँ। Direct speech, you said to Shankar you are a good listener. तपाईँले शङ्करलाई भन्नुभयो तपाईँ एउटा चाहिँ गुड लिसनर हुनुहुन्छ भन्यो। इन्डिरेक्ट स्पिचमा लाँदा you told Shankar that he was a good listener. That he, you यो युलाई चाहिँ हामीले हिमा परिवर्तन गरेको छ। यहाँ हेर्नुहोस् है, यहाँ प्रोनाउन चाहिँ हिमा परिवर्तन गरेको छ। What was a good listener भयो। अब noun and third person pronouns of the reported clause do not get any change. अब हेर्नुहोस् है त, अब यहाँनिर चाहिँ यहाँ परिवर्तन भएको छ। अब यही कुरा हामीले अघि भनेको छ, noun and pronouns of the reporting clause do not get any change भनेको छ। यो रिपोर्टिङ क्लाउजमा जुन नाउन या प्रोनाउन आएको छ, रिपोर्टिङ क्लाउजभित्र आएको नाउन र प्रोनाउनमा चाहिँ कुनै परिवर्तन हुँदैन भन्ने कुरा हामीले यसअघि नै चर्चा गरेका छौँ। यो रिपोर्टिङ क्लाउजको सब्जेक्ट भयो, यो रिपोर्टिङ क्लाउजको अब्जेक्ट भयो। रिपोर्टिङ क्लाउजमा को सब्जेक्ट र अब्जेक्टमा नाउन आए पनि प्रोनाउन आए पनि कुनै परिवर्तन हुँदैन भन्ने कुरा हामीले यसअघि भनिसकेका छौँ।
त्यो कुरालाई यहाँ फेरि एकपटक दोहोऱ्याइयो। खालि रिपोर्टिङ क्लाउजको चाहिँ भर्बमा मात्रै परिवर्तन हुन्छ है, भर्बमा मात्रै परिवर्तन हुन्छ अनि यो कमा हट्छ अनि इन्भर्टेड कमा यो आदि इत्यादिको कुरा हामीले चर्चा गरिसकेका छौँ। अब noun and third person pronouns of the reported clause do not get any change. अब हामी रिपोर्टेड क्लाउजतिर गयौँ है त। रिपोर्टेड क्लाउजको पनि अब चाहिँ यो सब्जेक्टमा जान्छौँ पहिला हामी। अब रिपोर्टेड क्लाउजभित्र यदि नाम आएको छ र प्रोनाउन आएको छ भनेदेखि do not get any change, कुनै परिवर्तन हुँदैन। अब यो first person, second person, third person के हो भन्ने विषयमा प्रोनाउनको च्याप्टरमा हामीले डिटेलमा चर्चा गरेका छौँ। त्यो भिडियो एकचोटि हेर्नुहोस्, तपाईँलाई क्लियर हुन्छ। तपाईँले त्यहाँ टेन्स बुझिसकेपछि, त्यहाँ कन्जक्सन बुझिसकेपछि, त्यहाँ प्रोनाउन बुझिसकेपछि, त्यहाँ सेन्टेन्स बुझिसकेपछि बल्ल हामी चाहिँ डिरेक्ट र इन्डिरेक्ट स्पिचलाई सजिलैसँग बुझ्न सक्छौँ। त्यो भिडियो एकचोटि हेरिदिनुहोस् प्लिज। अब अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। Direct speech, they said to me he does not love Gita. He said to me, उनले मलाई भनिन्, he does not love Gita. अब यसलाई चेन्ज गर्दा यो देमा कुनै परिवर्तन भएन, सेड टुलाई टोल्डमा परिवर्तन गरियो, मीलाई जस्ताको तस्तै राखियो, यो कमा हटाइयो। अब यो चाहिँ एसर्टिभ सेन्टेन्स भएको कारणले अर्थात् डिक्लेरेटिभ सेन्टेन्स भएको कारणले गर्दा यहाँ संयोजक द्याट ल्याइयो अनि यो थर्ड पर्सन प्रोनाउन भयो ही। अब हीमा कुनै परिवर्तन गरिएन। यहाँ थर्ड पर्सन प्रोनाउन भएको कारणले गर्दाखेरि कुनै रिपोर्टेड क्लाउजभित्रको जुन सेन्टेन्स छ त्यहाँ थर्ड पर्सनको प्रोनाउन छ र यदि नाम छ भनेदेखि त्यहाँ कुनै परिवर्तन हुँदैन भन्ने विषयमा हामीले यो हीमा कुनै परिवर्तन भएन, किनभने यो थर्ड पर्सन प्रोनाउन हो भन्ने विषयसम्म यहाँ हामीले चर्चा गऱ्यौँ। अब सेकेन्ड पर्सन प्रोनाउनको विषयमा जाउँ है त। The second person pronoun of the reported clause, हामीले रिपोर्टिङ क्लाउज कमाभन्दा अगाडिको भाग र रिपोर्टेड क्लाउज इन्भर्टेड कमाभित्रको भागको बारेमा हामीले बुझ्यौँ। यसमा एकदम क्लियर हौँ है। रिपोर्टेड क्लाउज, रिपोर्टिङ क्लाउज र reported clause are change according to the object or reporting of reporting clause. हेर्नुहोस् है, अब यदि यो इन्भर्टेड कमाभित्र कुनै सेकेन्ड पर्सनको प्रोनाउन आएको छ भने त्यसको परिवर्तन चाहिँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा जाँदाखेरि यो रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार हुन्छ। हेर्नुहोस् है, अब्जेक्ट अनुसार हुन्छ, अब्जेक्ट अनुसार हुन्छ। यदि फेरि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, फेरि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यदि हामी डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा परिवर्तन गर्न सिक्दैछौँ, यदि यो इन्भर्टेड कमाभित्रको भागमा अर्थात् यसलाई भनिन्छ रिपोर्टेड क्लाउज भनिन्छ, यो इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड क्लाउज भनिन्छ। यो रिपोर्टेड क्लाउजभित्र यदि नाम आएको छ भने इन्डिरेक्ट स्पिचमा लाँदा कुनै परिवर्तन हुँदैन, अनि थर्ड पर्सनको प्रोनाउन आएको छ भने पनि कुनै परिवर्तन हुँदैन। तर सेकेन्ड पर्सनको प्रोनाउन आएको छ भने त्यसको परिवर्तन चाहिँ यो रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार हुन्छ, अर्थात् यो रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार हुन्छ। एउटै कुरा भयो। यदि इन्भर्टेड कमाभित्र सेकेन्ड पर्सनको प्रोनाउन आएको छ भने त्यो प्रोनाउनको परिवर्तन चाहिँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदा रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार हुन्छ। यति कुरा बुझौँ। यति कुरा म अर्को एउटा फर्मुला पनि बताउँछु। अब clause, if the object is a noun, it is change into pronoun, but the case of the pronoun remains the same भन्यो है त। अब यदि यो यहाँनिर नाम छ भने त्यसलाई प्रोनाउन बनाएर राखिन्छ। यदि यहाँ नाम छ भनेदेखि यो यहाँ आएको सेकेन्ड पर्सनको प्रोनाउनलाई प्रोनाउन यस अनुसारको प्रोनाउन बनाएर राखिन्छ। अब हेरौँ, he told me, he said to her भयो। यो सेड टुलाई टोल्ड गरियो, हरमा कुनै परिवर्तन छैन। यो डिक्लेरेटिभ सेन्टेन्स भएकोले यहाँ द्याट राखियो, कमा हटाइयो। अब यु छ, यो युको परिवर्तन के अनुसार गर्नु पर्यो? यो हर अनुसार गर्नु पर्यो। यो हरलाई नै यहाँ ल्याएर राख्नु पर्यो, यो हरलाई यहाँ ल्याएर राख्नु पर्यो। तर केमा छ, यु के भएर आएको छ? सब्जेक्ट भएर आएको छ, सब्जेक्टिभ केसमा छ। त्यसकारण यो हरलाई यहाँ सब्जेक्टिभ केसमा राख्दाखेरि सी बनाएर राख्नु पर्यो, सब्जेक्ट बनाएर राख्नु पर्यो है। जुन केस परिवर्तन गर्न पाइँदैन भनेको छ, but the case of the pronoun remains the same। यो केस चाहिँ सेम रहन्छ। अब केस के हो भन्ने बुझ्नको लागि हामीले अर्को भिडियो बनाएका छौँ, त्यो भिडियो एकचोटि हेर्नुहोस् प्लिज, अनि त्यसपछि केस बुझिन्छ। तर यहाँ हामी यति भन्छौँ, यो के भएर आएको छ? सब्जेक्ट भएर आएको छ। अनि यो युको परिवर्तन चाहिँ यो हर अनुसार गर्नुपर्छ, तर हरलाई के गर्नु पर्यो त? यहाँ सब्जेक्ट बनाएर राख्नु पर्यो। त्यसै गरी अब यहाँ अर्को हेरौँ, फेरि यो इन्भर्टेड कमाभित्र यहाँ यु आएको छ, यो युको पनि यहाँ परिवर्तन गर्नु पर्यो। इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि यो युको परिवर्तन कुन अनुसार गर्नु पर्यो त भन्दा रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार गर्नु पर्यो। अब्जेक्ट के छ यहाँ? प्रकाश छ। त्यो प्रकाशलाई चाहिँ हामीले केमा परिवर्तन गर्नु पर्यो? नाममा प्रोनाउनमा परिवर्तन गर्दा प्रकाशको प्रोनाउन के हुन्छ? ही हुन्छ। त्यसैले यहाँ हेर्नुहोस्, यहाँ यो यु चाहिँ यहाँ सीमा चेन्ज भयो, यहाँको यु चाहिँ हिमा चेन्ज भयो। यहाँ यो यु चाहिँ यहाँ हर प्रोनाउन अनुसार भयो, यो प्रोनाउन सी हरको प्रोनाउनलाई नै ल्याएर यहाँ राख्ने हो। त्यो राख्दाखेरि सी भयो यसको चाहिँ सब्जेक्टिभ केसमा। त्यसै गरी यो प्रकाशलाई यहाँ नामलाई यहाँ ल्याएर राख्न मिल्दैन, प्रोनाउन बनाउनु पर्छ। त प्रोनाउन बनाउँदाखेरि यो प्रकाशको प्रोनाउन he हुन्छ, यो हिलाई यहाँ हामीले ल्याएर राख्यौँ, तर हिम पनि गर्न सकिन्थ्यो, तर हिम किन गरिएन भने यो सब्जेक्टिभ केसमा राख्नुपर्ने कारणले गर्दा केस परिवर्तन गर्न पाइँदैन। यहाँ हेर्नुहोस् त, but the case of the pronoun remains the same। त्यो केस चाहिँ कारक चाहिँ परिवर्तन गर्न पाइँदैन, अर्थात् यो कुनमा सब्जेक्ट भएर आएको छ भने सब्जेक्ट बनाएर राख्नु पर्यो, अब्जेक्ट भएर यतापट्टि आएको छ भने फेरि त्यसलाई चाहिँ यतापट्टि भयो भने चाहिँ हिम बनाएर राख्नुपर्ने हुन्छ। केसमा परिवर्तन नगरिकन सेकेन्ड पर्सनको प्रोनाउनलाई पनि रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। अब फर्स्ट पर्सनको प्रोनाउनको चेन्ज कसरी हुन्छ हेरौँ। The first person प्रोनाउनको चेन्ज चाहिँ यो रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार हुन्छ, रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार हुन्छ। यदि इन्भर्टेड कमाभित्र फर्स्ट पर्सनको प्रोनाउन आएको छ भने हेर्नुहोस्, इन्भर्टेड कमाभित्र अर्थात् रिपोर्टेड क्लाउजभित्र, रिपोर्टेड क्लाउज भनेको यो इन्भर्टेड कमाभित्रको भाग हो डिरेक्ट स्पिचको। अब यसलाई इन्डिरेक्ट स्पिचमा लैजानु पर्यो। त लैजाँदा यदि यसभित्र इन्भर्टेड कमाभित्र रिपोर्टेड क्लाउजभित्र फर्स्ट पर्सनको प्रोनाउन आएको छ भने त्यो फर्स्ट पर्सन प्रोनाउनको चेन्ज चाहिँ यो रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार हुन्छ, रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार हुन्छ। अब यहाँ सब्जेक्ट के छ? ही छ। त्यही सब्जेक्टलाई ल्याएरै यहाँ राख्ने भन्न खोजेको हो। यहाँ खास कुरा चाहिँ त्यही सब्जेक्टलाई नै। यदि फर्स्ट पर्सनको सेकेन्ड पर्सनको प्रोनाउन यहाँ छ भने अब्जेक्ट रिपोर्टिङ क्लाउजको अब्जेक्टलाई ल्याएर राख्ने, फर्स्ट पर्सनको प्रोनाउन छ भने रिपोर्टिङ क्लाउजको सब्जेक्टलाई ल्याएर राख्ने भनेको हो। अब यसो गर्दाखेरि यो आई कुन केसमा आएको छ? यो सब्जेक्टिभ केसमा छ, अर्थात् सब्जेक्ट भएर आएको छ। यसै ठाउँमा ल्याएर यो हिलाई ल्याएर यहाँनिर राखियो। हेर्नुहोस् है, रिप्लेस गरिएको छ। अब इन्भर्टेड कमाभित्रको सेकेन्ड पर्सनको प्रोनाउन चाहिँ यो रिपोर्टिङ क्लाउजको अब्जेक्टले रिप्लेस गर्छ भनेदेखि इन्भर्टेड कमाभित्रको फर्स्ट पर्सनको प्रोनाउनलाई चाहिँ रिपोर्टिङ भर्बको सब्जेक्टले रिप्लेस गर्ने रहेछ। यहाँ रिप्लेस नै गर्यो। हेर्नुहोस् है, अब यहाँ पनि यहाँ आई छ, यहाँ सीता छ, यो सीता नाम भयो, यसको प्रोनाउन सर्वनाम बनाएर राख्दाखेरि सी हुन्छ, त्यो सीले चाहिँ यहाँनिर रिप्लेस गर्यो, यहाँ हिले रिप्लेस गर्यो, यहाँ सीले सीताले रिप्लेस गर्यो। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि एउटा SON भन्ने सामान्य सूत्र छ। SON भनेको first person is change according to the subject of the reporting clause। First पर्सनको pronoun यदि आएको छ भने रिपोर्टिङ क्लाउजको फर्स्ट पर्सनको प्रोनाउन इन्भर्टेड कमाभित्र आएको छ भने रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। अब SO आयो, अब सेकेन्ड पर्सनको प्रोनाउन यदि आएको छ भनेदेखि यु आएको छ भने रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार चेन्ज हुने भयो। अब SON an अब एनको अर्थ के भयो त भन्दाखेरि यदि रिपोर्टेड क्लाउजभित्र अर्थात् इन्भर्टेड कमाभित्र थर्ड पर्सनको प्रोनाउन आएको छ या नाउन आएको छ भने नो चेन्ज भन्ने चाहिँ हामीले सम्झौँ, एसओएन सम्झौँ। First person is change according to the subject of the reporting clause, second person is changed according to the object अनुसार, according to the object of the reporting clause, and there is no change in the third person pronoun and noun. यति बुझौँ। अब me as a dummy object of the reporting verb. अब रिपोर्टिङ भर्बमा चाहिँ कहिलेकाहीँ चाहिँ मीलाई चाहिँ डमी अब्जेक्टको रूपमा राख्नुपर्ने छ। They said you ate rice भन्यो है। यहाँनिर हेर्नुहोस् है त, यहाँ अब्जेक्ट अहिले छैन, तर यो सेन्टेन्सलाई हामीले चाहिँ यो सेन्टेन्सलाई हामीले चाहिँ इन्डिरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो। अब इन्डिरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि अब यहाँ सब्जेक्ट छैन भनेदेखि, अब सब्जेक्ट छैन भनेदेखि चाहिँ अब हामीले यहाँनिर चाहिँ मीलाई चाहिँ डमी सब्जेक्ट, डमी अब्जेक्ट मानेर पनि चेन्ज गर्नुपर्ने हुन्छ। They said to me you ate rice, तिनीहरूले मलाई भने तपाईँले खाना खानुभयो भने होइन। अनि त्यसपछि आएर अब यसमा चाहिँ के गर्ने त भन्दा अब they said that, they said that, they said that, यो द्याटलाई कन्जक्सन ल्याइयो। अब यु छ, तर युको चेन्ज त रिपोर्टिङ भर्बको चाहिँ अब्जेक्ट अनुसार गर्नुपर्ने, यहाँ अब्जेक्ट छैन। अब्जेक्ट नभइसकेपछि यहाँ जहिले पनि चाहिँ यहाँ सेकेन्ड पर्सनको प्रोनाउन आएको छ भने र रिपोर्टिङ क्लाउज अब्जेक्ट छैन भने त्यहाँ चाहिँ डमी अब्जेक्ट चाहिँ मी छ भन्ने कुरा मानेर चेन्ज गर्नुपर्ने हुन्छ। यसको पनि किन मान्नु पर्यो भन्ने विषयमा पनि एकदम पत्यार लाग्दो तर्क छ। अब they said you are late ate भनेपछि त you ate rice भनेपछि अर्थात् you at late भनेपछि त्यो यु भनेर कसलाई भनेको भन्दाखेरि मलाई भनेको हो। त they said to me भनेपछि त्यो त मलाई भनेको हो नि त। यु भनेर कसलाई भनेको हो? त्यो मलाई भनेको। मलाई भनेपछि यहाँ पनि म नै राख्नुपर्ने भयो, त्यो बुझ्नुपर्ने भयो। अब that I गर्नु पर्यो, यहाँ यु छ, यो मी भयो। यहाँ मी भनेपछि त्यो मीलाई नै यहाँनिर राख्नु पर्यो। मीलाई यहाँनिर ल्याएर राख्दाखेरि यो मी अब्जेक्टिभ केसमा छ, यसलाई सब्जेक्टिभ केसमा राख्नु पर्यो। I had eaten rice. यो टेन्स कसरी परिवर्तन भएको छ भन्ने कुरा हामी यसपछि चर्चा गर्छौँ। अब but if the subject of the reporting clause is first person pronoun and there is not any object, the second person pronoun of the reported clause is directly changed into the third person pronoun. यहाँ हेर्नुहोस् है त, I said, तर यो रिपोर्टिङ क्लाउजको सब्जेक्ट चाहिँ फर्स्ट पर्सन छ भनेदेखि I said you are an intelligent girl. अब अहिले चाहिँ कसलाई भने त भन्दाखेरि मैले भने के, मैले भनेर मैले त मलाई नै भनेको त हुँदैन, मैले मलाई नै भनेको हुँदैन। I say you are an intelligent girl भनिसकेपछि चाहिँ यो यदि रिपोर्टिङ क्लाउजको मा अब्जेक्ट छैन अनि सब्जेक्ट चाहिँ के छ त भन्दा फर्स्ट पर्सन प्रोनाउन छ, फर्स्ट पर्सन प्रोनाउन छ। अब यहाँ रिपोर्टेड क्लाउजभित्र चाहिँ सेकेन्ड पर्सन प्रोनाउन आएको छ भनेदेखि अब कसरी चेन्ज गर्ने त भन्दा I said that you छ, अब युलाई चाहिँ थर्ड पर्सनमा चेन्ज गरिदिने। अब you are an intelligent girl, यहाँ सी किन गरियो त भन्दा यहाँ गर्ल भएको कारणले गर्दाखेरि you are an intelligent boy भनेको भए यहाँ ही गरिन्थ्यो। यहाँ हेर्नुहोस् है, सबै कुरा सन्दर्भ अनुसार गर्नुपर्छ, पुरै वाक्य हेरेर सन्दर्भ अनुसार। यहाँ ही पनि गर्न सकिन्थ्यो, तर यहाँ बोय भएको भएदेखि त यहाँ गर्ल भएको कारणले गर्दा यहाँ सी गरेर चाहिँ हामीले चाहिँ त्यसरी गऱ्यौँ। अब रिपोर्टिङ क्लाउजभित्र अब्जेक्ट नभएको अवस्थामा एउटा मीलाई मानेर गर्ने कुरा भयो र अर्को चाहिँ इन्भर्टेड कमाभित्र आएको सेकेन्ड पर्सनलाई सोझै थर्ड पर्सनमा चेन्ज गर्ने कुरा भयो। यदि रिपोर्टिङ क्लाउजको सब्जेक्ट I छ भनेदेखि यता इन्भर्टेड कमाभित्र आएको सेकेन्ड पर्सनलाई सोझै थर्ड पर्सनमा परिवर्तन गर्ने, होइन आई छैन भनेदेखि चाहिँ त्यहाँ मी मानेर पनि अब यहाँ ही भएको भए चाहिँ he said भनेको भए चाहिँ you are an intelligent girl भनेको भए चाहिँ he said me गरेर चाहिँ he said यहाँ मी मानेर चाहिँ I was an intelligent girl गर्दाखेरि हुन्थ्यो। ओके, अब यदि अब हामीले प्रोनाउनको चेन्जको कुरा गर्दैछौँ। अब यो रिपोर्टेड क्लाउजभित्रको अर्थात् इन्भर्टेड कमाभित्रको प्रोनाउनको चेन्ज गर्ने कुरा गर्दैछौँ। यदि यहाँभित्र थर्ड पर्सनको प्रोनाउन छ र नाम छ भने कुनै परिवर्तन नगर्ने, यो भित्र फर्स्ट पर्सनको प्रोनाउन छ भनेदेखि यहाँ रिपोर्टिङ क्लाउजको सब्जेक्ट अनुसार चेन्ज गर्ने, सेकेन्ड पर्सनको प्रोनाउन छ भने रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार चेन्ज गर्ने कुरा हामीले गऱ्यौँ। तर यदि उही आएको छ यो रिपोर्टेड क्लाउजभित्र अर्थात् यो इन्भर्टेड कमाभित्र त तर युले चाहिँ सबै इन्टायर ह्युमेन रेसलाई बुझाउँछ, सबै भएभरको मानव जातिलाई नै यदि बुझाउँछ भने चाहिँ त्यो उहीमा चाहिँ चेन्ज गर्नु पर्दैन। Our teacher said that we are mortal, we are mortal, we are, we भनेको चाहिँ को त भन्दा मानिसहरू, सबै मानिसहरू चाहिँ के छन्, मरणशील छन् भनेको कारणले गर्दाखेरि उहीमा कुनै पनि चेन्ज गरिएन। We are mortal भने जस्ता तसलाई। My father said we are human beings, human beings भने उही भने चाहिँ हामी सबै मानव जाति हौँ भनेपछि यो उहीलाई पनि यहाँनिर चेन्ज गरिएन। अब नो चेन्ज इन टेन्स, अब टेन्समा परिवर्तन नहुने अवस्था छ, टेन्समा परिवर्तन गर्नुपर्छ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि। तर केही अवस्थाहरू छन्, ती अवस्थाहरूमा डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि टेन्समा परिवर्तन हुँदैन। टेन्स कहाँको टेन्स भन्दाखेरि यो इन्भर्टेड कमाभित्रको टेन्समा परिवर्तन हुँदैन केही अवस्थामा। हेर्नुहोस् है त, if the reporting verb of the direct speech is in the present tense and is true at the moment of reporting. यो यदि यो रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट टेन्समा छ र यो कुरा चाहिँ सत्य छ, मोमेन्ट अफ यो रिपोर्ट गरेको समयमा सत्य छ भने, जति बेला भनिएको छ त्यो भनिएको समयमा सत्य छ भने, or in the future tense, अर्थात् यो रिपोर्टिङ भर्ब चाहिँ फ्युचर टेन्समा छ भने, यहाँ हेर्नुहोस् है, यो will say चाहिँ फ्युचर टेन्स भयो, यो सेज भयो प्रेजेन्ट टेन्स भयो, अनि यो चाहिँ will say चाहिँ फ्युचर टेन्स भयो। अब future tense, the tense of the reported clause remains unchanged while changing indirect speech है त। अब Prakash says I shall be in the parliament, प्रकाशले भन्यो म पार्लियामेन्टमा हुन्छु भनेर भन्यो, त भनेको समयमा चाहिँ यो भनाइ चाहिँ सत्य छ भने त्यसमा चाहिँ फेरि त्यसमा चाहिँ त्यसको टेन्समा चाहिँ परिवर्तन गर्नु पर्दैन। प्रकाश सेज that, अब यहाँ ही भयो, यहाँ आईको चाहिँ यहाँ प्रकाशलाई ल्याएर यहाँ राखियो, ही भयो, आईसँग स्याल लाग्ने अनि हीसँग विल लाग्छ, he will be in the parliament भयो, यहाँ टेन्समा चेन्ज गरिएन। अब I will say भयो, यो त फ्युचर टेन्स नै भयो, I will say you are honest भन्यो, I will say that he is honest भयो। अब यहाँ ही किन भयो त भन्ने विषयमा चाहिँ यो युको परिवर्तन चाहिँ रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार हुने हो, तर अब्जेक्ट नभएको अवस्थामा चाहिँ यो इन्भर्टेड कमाभित्रको सेकेन्ड पर्सनको प्रोनाउनलाई थर्ड पर्सनमा परिवर्तन गर्न सकिन्छ, अर्थात् गर्नुपर्छ। अथवा यहाँ चाहिँ ही राखियो, I will say you are honest भन्यो, I will say that he is honest पनि गर्न सकिन्छ, सी is honest पनि गर्न सकिन्छ, किन यहाँ बोय गर्ल पछाडि केही पनि छैन, यो हिको सट्टा सी गर्न पनि सकिन्छ। अब हेर्नुहोस् अर्को टेन्स चेन्ज नहुने अवस्था, if the reported clause shows, अब यो रिपोर्टेड क्लाउजले है त, यो रिपोर्टेड क्लाउज, यो इन्भर्टेड कमाभित्रको भाग है, रिपोर्टेड क्लाउज भनेको जहिले कहिले नबिर्सौँ, यो इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड क्लाउज भनिन्छ। हामीले अघि नै चर्चा गऱ्यौँ, फेरि सम्झौँ, यो इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड क्लाउज भनिन्छ। रिपोर्टेड क्लाउज, रिपोर्टेड स्पिच होइन, रिपोर्टेड स्पिच भनेको फेरि इन्डाइरेक्ट स्पिच हुन्छ, यो चाहिँ रिपोर्टेड क्लाउज भनिन्छ। यो कमाभन्दा अगाडिको भागलाई चाहिँ रिपोर्टिङ क्लाउज भनिन्छ। यो रिपोर्टिङ क्लाउजमा पनि तिनवटा भाग हुन्छन्, सब्जेक्ट, भर्ब, अस अब्जेक्ट, अनि यो त्यसपछि यो चाहिँ रिपोर्टेड क्लाउजभित्रको भाग भयो है त। अब यसमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट भइहाल्छ। अब यहाँ अहिलेको विषय हेरौँ। If the reported clause shows eternal truth, eternal शाश्वत सत्य कुरा है, सधैँभरि सत्य, यसलाई युनिभर्सल ट्रुथ पनि भनिन्छ, ग्लोबल ट्रुथ पनि भनिने भयो। अर्थात् इटर्नल ट्रुथभित्र के के पर्छ त भन्दा geographical truth, mathematical truth or universal truth. अब the tense of the reported clause does not get any change while changing direct speech into indirect speech. अब यहाँनिर चाहिँ यसले चाहिँ जोग्राफिकल ट्रुथ कुरा, म्याथमेटिकल ट्रुथ कुरा, अनिखेर साइन्टिफिक ट्रुथ कुरा, अनि त्यसको युनिभर्सल ट्रुथ कुरा यदि बताएको छ भने चाहिँ यसको टेन्समा कुनै परिवर्तन हुँदैन। यहाँ यताको कुरा हामीले बुझिसकेका छौँ। The water boils at 100 degree सेल्सियसमा the water boils नै भयो, टेन्समा चेन्ज गरिएन। लिक्विड मेन्टेन्स भयो, लिक्विड मेन्टेन्स नै गरियो। वाटर फ्रिजेज, वाटर फ्रिजेज, यो सबै चाहिँ जोग्राफिकल ट्रुथ कुरा, साइन्टिफिक ट्रुथ कुरा। Jupiter is the largest planet भयो, यो चाहिँ अब जोग्राफिकल ट्रुथ, युनिभर्सल ट्रुथ कुरा भयो होइन, ब्रह्माण्डीय सत्य कुरा भयो। Jupiter is the last planet भयो। One and one make two भन्दाखेरि चाहिँ यो म्याथमेटिकल ट्रुथ भयो। अब यसरी चाहिँ geographical truth, mathematical truth, universal truth कुराहरू यदि रिपोर्टेड क्लाउजभित्र आएको छ भने no change in the tense while changing direct speech into indirect speech. अब अर्को हेरौँ, if we denotes the entire human race भयो, यो हामीले अघि यो उइले चाहिँ सबै मानव जाति बताउँछ भनेदेखि त्यहाँ पनि चाहिँ टेन्समा परिवर्तन हुँदैन। अघि हामीले प्रोनाउनमा परिवर्तन नहुने कुरा गऱ्यौँ, उइमा परिवर्तन नहुने कुरा, त उइले चाहिँ सबै मानव जाति बताउँछ भने त्यति बेला चाहिँ we are mortal भयो, we are human beings भयो, टेन्समा पनि कुनै चेन्ज हुने भएन। अब if the reported clause indicates habitual action or a proverb, then the tense of the reported clause does not get any change while changing direct speech into indirect speech. My daughter said, I do my homework every day. यदि habitual सधैँभरि गर्ने बानी परेको रुटिनको काम गरेको छ भने चाहिँ त्यसमा पनि टेन्समा चेन्ज हुँदैन। I do my homework every day, मैले प्रत्येक दिन काम गर्छु भनेपछि अब यसमा चाहिँ यो हेबिचुअल एक्सन भयो, त्यो हेबिचुअल एक्सन भएको कारणले गर्दाखेरि चाहिँ त्यसको पनि टेन्समा चेन्ज हुँदैन। I do my homework, यो सी कसरी चेन्ज भयो भन्ने कुरा हामीले बुझेका छौँ। यो I my daughter अनुसार चाहिँ यहाँ सी भएको छ। डुको चाहिँ आईसँग डु हुन्छ भने सीसँग डज हुन्छ। यो चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा एकचोटि तपाईँहरूले हाम्रो अर्को भिडियो छ सब्जेक्ट भर्ब एग्रिमेन्टको, त्यसमा गएर हेर्नुभयो भनेदेखि चाहिँ यो कसरी आईसँग डु भयो, सीसँग डज भयो भन्ने कुरा त्यहाँ स्पष्टसँग बुझ्नुहुन्छ। यो डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच बुझ्नको लागि चाहिँ हामीले चाहिँ प्रोनाउन पनि बुझ्नु पर्यो, टेन्स पनि बुझ्नुपर्छ, कन्जक्सन पनि बुझ्नुपर्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि बुझ्नुपर्छ, केस पनि बुझ्नुपर्छ। पाँच छवटा ग्रामेटिकल आइटम चाहिँ राम्रोसँग नबुझिकन चाहिँ यो डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच बुझ्नलाई अलिकति समस्या हुन्छ। मित्रहरू, एकचोटि यस विषयमा हाम्रो अरू भिडियोहरू पनि छन्, यो भिडियोहरू हेर्नुहोस्। एसके तिमिल्सिना च्यानलमा हाम्रो प्लेलिस्टमै गएर हेर्दा भइहाल्छ, तल लिङ्क पनि दिएको छ डिस्क्रिप्सनमा, त्यहाँबाट पनि हेर्न सकिन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, I do my homework every day छ, she does her homework every day. अब यहाँनिर चाहिँ यो डुलाई डज मात्रै बनाइयो, अथवा यसमा टेन्स चेन्ज गरिएको छैन, यो सब्जेक्ट र भर्बको एग्रिमेन्ट मात्रै मिलाइएको छ है। अब यो हेबिचुअल एक्सन भएको कारणले गर्दा यहाँ टेन्समा चेन्ज गरिएन, अर्को प्रुभर्बमा पनि गरिँदैन। त्यो हामी हेर्छ, I take medicine every day. ल हेर्नुहोस् त, I take medicine every day. अब यो ही भयो, यो आईलाई यहाँ हिमा परिवर्तन गरिएको छ, he takes medicine every day भयो। Barking dogs seldom bite भनेको छ भुक्ने कुकुरले बिरले टोक्छ अथवा टोक्दैन भनेको हो। यो प्रुभर्ब उखान भएको कारणले गर्दाखेरि बार्किङ डग्स सेल्डम बाइट भनेर यसमा पनि चाहिँ टेन्समा परिवर्तन गरिएको छैन। अब चेन्ज इन टेन्स हेरौँ है त। अब टेन्समा परिवर्तन चाहिँ कसरी हुन्छ त भन्दाखेरि टेन्स परिवर्तन नहुने कुरा चाहिँ अघि हामीले हेऱ्यौँ, एउटा हेबिचुअल वर्कको लागि हामीले टेन्समा चेन्ज गर्दैनौँ, अनि अर्को चाहिँ प्रुभर्बमा चेन्ज गर्दैनौँ। उहिले होल इन्टायर ह्युमन बिइङ बुझाएको छ भने त्यसमा पनि टेन्स चेन्ज गर्दैनौँ। अनि त्यसपछि आएर चाहिँ अर्को चाहिँ जोग्राफिकल ट्रुथ छ, म्याथमेटिकल ट्रुथ छ, युनिभर्सल ट्रुथ बुझाएको छ रिपोर्टेड क्लाउजभित्रको सेन्टेन्सले भने पनि हामीले टेन्समा चेन्ज गर्दैनौँ। तर ती कुराहरूभन्दा बाहेक छ भने चाहिँ अब हामीले टेन्समा चेन्ज गर्छौँ। यहाँ हेर्नु त, if the reporting verb of the direct speech is in the past tense, यो पास्ट टेन्समा आउनु पर्यो है। Direct speech reporting verb of the direct speech चाहिँ पास्ट टेन्समा आउनुपर्छ, प्रेजेन्ट र फ्युचरमा भयो भने चाहिँ टेन्समा चेन्ज हुँदैन, पास्ट टेन्स।
And the reported clause does not refer internal truth. Internal truth पनि बुझाउँदैन रिपोर्टेड क्लाउजले, geographical truth, mathematical truth, universal truth पनि बुझाउँदैन, हेबिचुअल एक्सन पनि बुझाउँदैन, प्रुभ पनि देखाउँदैन। We does not denote entire human beings, human race. युले समस्त मानव जाति पनि बुझाउँदैन। द टेन्स, अब यस अवस्था the tense of the declarative and interrogative sentence of the reported clause are changed as following. अब यस अवस्थामा चाहिँ अब टेन्समा यस अनुसार परिवर्तन हुने भयो डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लैजाँदाखेरि। अब सिम्पल प्रेजेन्ट टेन्स छ भने सिम्पल पास्ट टेन्समा, प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युसमा, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा। अर्थात् प्रेजेन्ट टेन्स जति सबै केमा जाने भए पास्ट टेन्समा जाने भए, त्यसै अनुसारको जुन एस्पेक्ट हो त्यही एस्पेक्टमा जाने भयो। अर्थात् सिम्पल छ भने सिम्पलमै जाने भयो, कन्टिन्युस छ भने कन्टिन्युसमै जाने भयो, पर्फेक्ट छ भने पर्फेक्टमै जाने भयो, पर्फेक्ट कन्टिन्युस छ भने पर्फेक्ट कन्टिन्युसमै जाने भयो। अब सिम्पल पास्ट टेन्स चाहिँ केमा जाने भयो? पास्ट पर्फेक्ट टेन्समा जाने भयो। पास्ट कन्टिन्युस चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा जाने भयो। अब यहाँ हेरौँ, simple present tense is change into simple past tense. अब यो हेरौँ direct speech. The librarian said he goes to the central library भने यहाँनिर। अब यहाँसम्म हामीले हेरिसक्यौँ। अब यो हिको चाहिँ नो चेन्ज गर्ने कुरा पनि हेऱ्यौँ। गोजको कुरा चाहिँ वेन्ट भयो, यो गोज V5 छ, यो वेन्ट V2 भयो। हेर्नुहोस् है, सिम्पल प्रेजेन्ट टेन्सबाट सिम्पल पास्ट टेन्समा गयो। अब गोज कसरी यो टेन्स चेन्ज भयो भन्ने विषय बुझ्नको लागि चाहिँ फेरि एकचोटि टेन्सकै तपाईँले चाहिँ भिडियो हेर्नुपर्ने भयो। हाम्रै भिडियो हेर्नुहोस्, एसके तिमिल्सिना भन्ने च्यानलमा गएर सबै भिडियो त्यहीँनिर छन्। तपाईँले खोजे जति सामग्री त्यहीँ पाइन्छ, खालि 1-2 घन्टा समय दिने मात्रै हो। Present continuous tense is change into past continuous tense. अब यहाँ he is going छ, अब यसलाई पास्ट कन्टिन्युस गर्दाखेरि he was going भयो। त्यसै गरी अब present perfect tense is change into past perfect tense. यहाँ हेर्नुहोस् त, सी ह्याज लभड छ, सी ह्याड लभड भयो। यो प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लगियो। अब यसै गरी अर्को हेर्नुहोस्, have been reading छ, they have been reading छ, अब they had been reading भयो। यो ह्याभ बिनलाई ह्याड बिन भयो। यो present perfect continuous tense चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस चेन्जमा परिवर्तन गरियो। अब simple past tense is change into past perfect tense. अब सिम्पल पास्ट टेन्स छ, हेर्नुहोस्, he played, he helped him छ, यो सब्जेक्ट प्लस V2 छ, यो सिम्पल पास्ट टेन्स छ। अब यसलाई चाहिँ पास्ट पर्फेक्ट टेन्समा लाँदा he had helped भयो, he had helped भयो। सिम्पल पास्ट टेन्स चाहिँ पास्ट पर्फेक्ट टेन्समा। अब past continuous tense is change into past perfect continuous tense. अब he said to me छ, he said to me he was eating pineapples छ। He told me that she had been eating. हेर्नुहोस् त, वाज इटिङलाई चाहिँ ह्याड बिन इटिङमा चाहिँ चेन्ज गरिएको छ। अब पास्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ कुनै किसिमको परिवर्तन हुँदैन। Change in modal auxiliary verb. अब मोडल एक्जुलरी भर्बहरू चाहिँ के के हुन् त भन्दा will, shall, can, may, must, have to, has to यिनीहरू मोडल एक्जुलरी भर्ब। अब मोडल एक्जुलरी भर्बको चाहिँ के के परिवर्तन हुन्छ डिरेक्ट स्पिचको इन्डिरेक्ट स्पिचमा लाँदाखेरि भन्ने विषयमा चाहिँ अब यहाँ हेर्नुहोस् त, यसरी परिवर्तन हुने भयो। विल आएको छ डिरेक्ट स्पिचमा भनेदेखि वुड हुने भयो, स्याल आएको छ भने सुड हुने भयो, क्यान आएको छ भने कुड हुने भयो, मे आएको छ भने might, must, had to, have to, had to, has to पनि ह्याड टु, यसरी परिवर्तन हुने भयो। Direct speech, I will be there by the end of January छ। अब यो विललाई चाहिँ यहाँ वुडमा चेन्ज गरेको छ। यो मस्ट आएको छ, Ram said I must read छ। अब यो मस्टलाई चाहिँ यहाँ ह्याड टुमा चेन्ज गरेको छ। अब यसै गरी यहाँ मेलाई माइटमा चेन्ज गरेको छ, यहाँ विललाई वुडमा चेन्ज गरेको छ, यहाँ क्यानलाई कुडमा चेन्ज गरेको छ। यसरी मोडल एक्जुलरी भर्बमा चाहिँ चेन्ज हुन्छ। मोडल एक्जुलरी भर्ब भनेको के हो भन्ने विषयमा बुझ्नको लागि चाहिँ एकचोटि हाम्रो अर्को भिडियो छ, मोडल एक्जुलरीको छुट्टै भिडियो छ, त्यो भिडियो हेर्नुहोला अनि मोडल एक्जुलरी भर्ब पनि तपाईँले क्लियरली बुझ्नुहुन्छ। अब should, would, could, might and ought to do not get any change. यदि अब यो इन्भर्टेड कमाभित्र सुड आएको छ, वुड आएको छ, कुड आएको छ, माइट आएको छ, अट टु आएको छ भनेदेखि They do not get any change, त तिनीहरूमा कुनै चेन्ज हुँदैन। हेर्नुहोस् है त, इन्भर्टेड कमाभित्रको कुरा गर्दैछौँ। वुड वुड नै छ, अनि त्यसपछि अट टु अट टु नै छ। अब if must denotes duty, it remains unchanged in the indirect. अब मस्टले चाहिँ यदि कर्तव्य बुझाउँछ भने चाहिँ चेन्ज हुँदैन, नत्र त ह्याड टुमा चेन्ज हुन्छ। नत्र मस्टले चाहिँ you must respect your parents, हेर्नुहोस् त यो ड्युटी बुझायो सधैँभरि, you must respect your parents जहिले पनि गर्नु पर्यो, कर्तव्य भयो। One must obey the rules, नियमको पालना गर्नु पर्यो। अब यो कर्तव्य भयो, यो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्ने पनि कर्तव्य भयो, रुलको पालना गर्ने पनि कर्तव्य भयो। यस अवस्थामा चाहिँ मस्टमा कुनै चेन्ज नआउने भयो। चेन्ज इन the एडभर्बियल्स। अब टाइम एडभर्बियल्सहरू आउँछन्, त्यो टाइम र अदर एडभर्बियल्सहरूको चाहिँ यो क्रिया विशेषण शब्दहरूको चाहिँ कसरी चेन्ज हुन्छ त भन्ने शब्द सन्दर्भमा चाहिँ हामी अब यहाँनिर हेर्छौँ। तर क्रिया विशेषण के हो भन्ने विषयमा चाहिँ हाम्रो अर्को चाहिँ भिडियो छ, त्यसमा चाहिँ त्यो शब्दहरू सम्बन्धी भिडियो छ, एडभर्ब नै को भिडियो छ, त्यो एडभर्ब हेर्नु होला एकचोटि, यो पनि बुझ्नु आवश्यक छ। भनेपछि यो डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा चेन्ज गर्नको लागि चाहिँ एउटा थुप्रै कुराको एउटा प्याकेज हो। अरू सबै कुरा सिकिसकेपछि मात्रै डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा लान सकिन्छ। टेन्स पनि जान्नु पर्यो, प्रोनाउन पनि जान्नु पर्यो, एडभर्ब पनि जान्नु पर्यो, कन्जक्सन पनि जान्नु पर्यो, केस पनि जान्नु पर्यो, सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि जान्नु पर्यो। यसरी चाहिँ थुप्रै कुरा जानिसकेपछि बल्ल डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा हामीले रूपान्तरण गर्न सकिन्छ। अब हेरौँ, हामी यो एडभर्ब र टाइम एडभर्बियलको कुरा गर्दैछौँ। डिरेक्ट स्पिचमा आएको यी शब्दहरूलाई यसरी चाहिँ क्रमैसँग रूपान्तरण गर्नु। अगो छ भने बिफोर गर्ने, हेन्स छ भने देन्स गर्ने, हियर छ भने दियर गर्ने, आइदर छ भने दाइदर गर्ने, जस्ट छ भने then गर्ने, लास्ट विक छ भने the week before गर्ने, नेक्स्ट मन्थ छ भने the following month गर्ने, नेक्स्ट विक छ भने the following week गर्ने, नाउ छ भने then गर्ने। डाइरेक्ट स्पिचमा यदि यी शब्दहरू आएका छन् भने इन्डिरेक्ट स्पिचमा लाँदाखेरि यी शब्दहरूमा रूपान्तरण गरेर राख्नु पर्यो। अब यसै गरी the day before yesterday आएको छ, the two days before गर्नु पर्यो। These आएको छ भने दोज गर्नु पर्यो, दिस छ भने द्याट गर्नु पर्यो, this day छ भने that day, this month छ भने that month, this week छ भने that week, दस छ भने सो, टु नाइट छ भने that night, today छ भने that day, tomorrow छ भने the next day, the following day, yesterday छ भने the day before the previous day. यसरी चेन्ज गर्नु पर्यो। अब इक्जाम्पल हेरौँ त। अब यस्टरडे छ the previous day गरियो यहाँनिर, टुडे छ that day गरियो यहाँनिर, यो टुडेलाई द्याट डेमा गरियो। अब the day before छ, the day before yesterday छ, the day before यस्टरडेलाई to days before गरियो। अनि टुमरो छ नेक्स्ट डे गरियो। अगोलाई टुडे 3 इयर्स अगो छ, अब 3 इयर्स बिफोर यहाँनिर चाहिँ अलिकति स्लाइड देखिएन। Indirect speech of WH question. अब डब्लुएच क्वेसनको इन्डिरेक्ट स्पिच कसरी बनाउने? अब हामीले योभन्दा अगाडि डिक्लेरेटिभ सेन्टेन्सको बनायौँ अथवा एसर्टिभ सेन्टेन्सको, अब डब्लुएच क्वेसनको गर्नु पर्यो। अब हेर्नुहोस् है त, reporting verb is change into asked. यो रिपोर्टिङ भर्ब जुन छ यसलाई आस्क्ड गर्नु पर्यो, यो सेडलाई आस्क्डमा हुने भयो। अर्थात् एनी एप्रोप्रिएट एक्सप्रेसन पनि गर्न सक्ने, wonder, wanted to know, wanted to know पनि गर्न सकिने भयो, यो गर्नु पर्यो। अब हेर्नुहोस् त, he said where are you going छ, he asked गरियो, यसलाई आस्क्ड मात्रै गरियो। अब where I was going अर्थात् wanted to know where I was going गरियो। अब यो वेयर कसरी आयो भन्ने विषयमा हामी यसमा चर्चा गर्छौँ है त। WH word is used as connective है त। यो डब्लुएच वर्ड जुन छ यसलाई चाहिँ हामीले अघि इन्डिरेक्ट डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि संयोजक द्याटको प्रयोग गरेका थियौँ, तर अब चाहिँ यहाँनिर चाहिँ यो संयोजक चाहिँ यही डब्लुएच वर्डलाई नै हामीले चाहिँ संयोजक बनाउँछौँ। Janaki said what are you doing, Janaki asked what I was doing गरियो। अब यही डब्लुएच वर्डलाई नै यहाँ संयोजकको रूपमा प्रयोग गरियो। अब यसै गरी interrogative sentence is converted into declarative sentence. अब यो इन्टरोगेटिभ सेन्टेन्स जुन प्रश्नवाचक वाक्य आएको हुन्छ, यो वाक्यलाई चाहिँ हामीले चाहिँ डिक्लेरेटिभ सेन्टेन्स चाहिँ सामान्य वाक्यमा एफर्मेटिभ एसर्टिभ सेन्टेन्समा चाहिँ हामीले चाहिँ रूपान्तरण गर्ने भयौँ। The student said when will my dress get prepared छ, यहाँ इन्टरोगेटिभ सेन्टेन्स छ। The student asked when, अब माई ड्रेसलाई चाहिँ यहाँ his dress गरेको छ, यो माईको परिवर्तन यस अनुसार भएको छ। वुड गेट प्रिपेयर्ड छ, यसलाई चाहिँ हामीले चाहिँ यो सेन्टेन्सलाई चाहिँ हामीले चाहिँ वुड गेट गरेर चाहिँ यसलाई यो यहाँ सब्जेक्ट होइन, यहाँ सब्जेक्टभन्दा अगाडि will auxiliary modal auxiliary verb आएको छ। हामीले चाहिँ यसलाई चाहिँ सब्जेक्टभन्दा पछाडि लगेर वुड गेट प्रिपेयर गरियो। यो विलको चेन्ज चाहिँ वुडमा भएको छ। यसरी चाहिँ हामीले चाहिँ यो इन्टरोगेटिभ सेन्टेन्सलाई चाहिँ कन्जक्सन द्याट चाहिँ त्यही डब्लुएच वर्डकै प्रयोग गरेर र पहिला आएको यो इन्टरोगेटिभ सेन्टेन्सलाई चाहिँ डिक्लेरेटिभ सेन्टेन्समा परिवर्तन गरेर हामीले चाहिँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लग्यौँ। अब यसमा प्रोनाउन कसरी चेन्ज हुन्छ? प्रोनाउन चेन्ज अघि हामीले भन्यौँ डिक्लेरेटिभ सेन्टेन्समा जसरी हुन्छ त्यसै गरी हुन्छ, टेन्सको चेन्ज पनि त्यसै गरी हुन्छ, पङ्क्चुएसन मार्कको चाहिँ कमाको, इन्भर्टेड कमाको, साइन अफ इन्टरोगेसनको त डिक्लेरेटिभ सेन्टेन्समा हुँदैन। यी चेन्जहरू चाहिँ डिक्लेरेटिभ सेन्टेन्समा जस्तै गरी हुन्छ। अब यस नो क्वेसनको हेरौँ। अब यस नो क्वेसनमा चाहिँ अब a reporting verb is change into asked or any other appropriate expression including wondered, wanted to know। अब रिपोर्टिङ भर्ब, अब यस नो अघि हामीले इन्टरोगेटिभ सेन्टेन्सलाई डब्लुएच क्वेसनको हेऱ्यौँ, अब यस नो क्वेसनको हेरौँ। अब यो रिपोर्टिङ भर्बलाई चाहिँ के गरिन्छ त भन्दा आस्क्ड गरिन्छ, वन्डर्ड, वान्टेड टु नो पनि गर्न सकिन्छ। अब the teacher said, the teacher asked। अब यो इफ कसरी आयो भन्ने विषयमा यहाँ हेरौँ। An interrogative sentence is converted into declarative sentence है त। इन्टरोगेटिभ सेन्टेन्सलाई चाहिँ डिक्लेरेटिभ सेन्टेन्समा चाहिँ रूपान्तरण गरिन्छ। अस्ति अघि हामीले चाहिँ डब्लुएच क्वेसनलाई पनि डिक्लेरेटिभ सेन्टेन्समा रूपान्तरण गरे जस्तै। अब यहाँनिर एउटा कुरा अघि हामीले कन्जक्सनको कुरा गऱ्यौँ। कन्जक्सनको कुरा हामीले यस नो क्वेसनमा कस्तो कन्जक्सनको प्रयोग गरिन्छ भन्ने विषयमा चाहिँ यस नो क्वेसन छ भनेदेखि डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा जाँदाखेरि वेदर या इफलाई चाहिँ हामीले प्रयोग गर्छौँ कन्जक्सनको रूपमा। त्यही अनुसार चाहिँ यहाँ इफ कन्जक्सनको प्रयोग गरिएको छ। यहाँ पनि इफ छ, हेर्नुहोस् त, my friend asked if I had seen his new hat भनियो, यो यहाँ आस्कको प्रयोग गरियो। त्यसपछि कन्जक्सन इफको प्रयोग गरियो, यी चाहिँ कमा र इन्भर्टेड कमालाई पनि हटाइयो। अनि have you seen my nephew भनियो, I had यो ह्याभ चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा छ, यसलाई पास्ट पर्फेक्ट टेन्समा ह्याड गरियो। अब यु छ, यो युलाई चाहिँ यहाँ माई अनुसार चाहिँ my friend अनुसार चाहिँ आई गरिएको छ, यहाँ यो प्रोनाउनमा यसरी चेन्ज गरिएको छ। अनि यो सेन्टेन्सलाई चाहिँ यहाँनिर यो युभन्दा अगाडि ह्याभ आएर यो इन्ट्रोगेटिभ यस नो क्वेसन भएको छ। यो चाहिँ सब्जेक्टभन्दा पछाडि चाहिँ एक्जुलरी भर्बलाई अर्थात् एक्जुलरी भर्बलाई यहाँ राखेर चाहिँ यसरी यो सेन्टेन्सलाई इन्ट्रोगेटिभबाट एसर्टिभ पनि बनाइयो। अनि कन्जक्सन इफको प्रयोग पनि गरियो, रिपोर्टिङ भर्बलाई आस्क पनि गरियो। अनि यो अरू प्रोनाउनको चेन्ज पनि हामीले पहिला डिक्लेरेटिभ सेन्टेन्समा भने जस्तै गरेर गरियो। अनि यो टेन्सको चेन्ज पनि डिक्लेरेटिभ सेन्टेन्सको जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्समा आएको छ। यो ह्याभ छ, सिन छ, प्रेजेन्ट पर्फेक्ट भयो। त्यसै गरी यसलाई चाहिँ पास्ट पर्फेक्ट ह्याड सिन बनाइयो। अब प्रोनाउन, पङ्क्चुएसन मार्क्स, टेन्सहरू चाहिँ सबै डिक्लेरेटिभ सेन्टेन्स अनुसारै परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ हामीले चर्चा गरिसक्यौँ। Conversion of question tags into indirect speech. अब क्वेसन ट्यागको परिवर्तन कसरी हुन्छ त भन्दाखेरि if a question tag appears in a reported clause, reported clause भनेको इन्भर्टेड कमाभित्र, the whole clause is taken as a yes no question. यो सबै क्लाउजलाई चाहिँ हामीले यस नो क्वेसनको रूपमा लिन्छौँ। And the direct speech is converted into indirect speech as the yes no question and the question tag is removed. अब यसलाई सबैलाई चाहिँ yes no question मानेर चाहिँ हामीले यो सबैलाई चेन्ज गर्छौँ र क्वेसन मार्क चाहिँ क्वेसन ट्याग चाहिँ हामीले हटाउँछौँ। हेर्नुहोस् त, I am Bhim said I am going to meet my mother, aren't I छ। अब भीम आस्कलाई आस्क गरियो, यहाँ कन्जक्सन चाहिँ इफको प्रयोग गरियो, यो आईलाई हिमा परिवर्तन गरियो, यो भीम अनुसार गरियो इफ है। अनिखेर अब इफ, अब he was going, if he I was going to meet his mother गरियो। अब यसलाई चाहिँ यो क्वेसन ट्याग को सट्टामा चाहिँ यहाँ यो सेन्टेन्सलाई हामीले चाहिँ यस नो क्वेसन मानेर चाहिँ हामीले यो सेन्टेन्सलाई चेन्ज गऱ्यौँ। अब क्वेसन ट्याग के हो भन्ने विषय बुझ्नको लागि चाहिँ फेरि हाम्रो अर्को भिडियो छ क्वेसन ट्याग सम्बन्धी अलग्गै, त्यो भिडियो हेर्नु होला प्लिज, अनि क्वेसन ट्याग बुझ्नुहुन्छ। अब यदि वाक्यमा रिपोर्टेड क्लाउजभित्र क्वेसन ट्याग आएको छ भने हामीले त्यो सबै सेन्टेन्सलाई यस नो क्वेसन मानेर डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा परिवर्तन गर्छौँ। यति भयो। अब यहाँ पनि त्यही गरेको छ। She said we are going for a walk गरेको छ, आरन्ट we भनेको छ। She asked if they were going for a walk, यो क्वेसन ट्यागलाई हामीले हटाएका छौँ, पुच्छ्रे प्रश्नलाई हटाएका छौँ। अब स्पिच अफ इम्पेरेटिभ सेन्टेन्स। अब हामीले सुरुमा डिक्लेरेटिभ सेन्टेन्सको डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाने पढ्यौँ, त्यसपछि इन्टरोगेटिभ सेन्टेन्सको पढ्यौँ, इन्टरोगेटिभ सेन्टेन्समा डब्लुएच क्वेसनको पढ्यौँ, त्यसपछि आएर यस नो क्वेसनको पढ्यौँ, त्यसपछि ट्याग क्वेसनको पढ्यौँ। अब इम्पेरेटिभ सेन्टेन्सको हेरौँ है त। Remember that pronouns are change as in declarative sentence. अब प्रोनाउनमा कसरी चेन्ज हुन्छ त भन्दा डिक्लेरेटिभ सेन्टेन्समा जसरी परिवर्तन हुन्छ त्यसै गरी हुन्छ। अर्थात् फर्स्ट पर्सन छ भने फर्स्ट सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार, थर्ड पर्सन र नाम छ भने no change, no change in the tense of the reported clause है त। अब इम्पेरेटिभ सेन्टेन्सलाई चाहिँ डिरेक्टबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि टेन्समा कुनै परिवर्तन हुँदैन, प्रोनाउनमा मात्रै परिवर्तन हुने भयो, टेन्समा परिवर्तन हुँदैन। Adverbs are change as per the list mention above है त। एडभर्बहरू पनि अघि हामीले माथि देखाए अनुसारै चेन्ज हुने भयो। माथि लिस्टमा एडभर्बको परिवर्तन कसरी हुन्छ भनेर देखाएका छौँ, त्यस अनुसारै चेन्ज हुने भयो। अब हेरौँ है त। The reporting verb said or said to are change into said, told, asked, requested, advised, ordered, commanded, begged, warned, directed or threatened है त, एज एप्रोप्रिएट। कुन सुहाउँछ त्यो सुहाउँदिलो मात्र एउटा राख्दाखेरि भयो त। Our teacher said fold it in half, fold it in half, आधा गरेर यसलाई पट्याउ भनेको छ, दोबारा भनेको हो। अनि our teacher said, सामान्य सेड। अब यहाँ चाहिँ यो इम्पेरेटिभ सेन्टेन्समा चाहिँ संयोजक टु लाग्छ भन्ने कुरा अघि हामीले माथि हेरेका छौँ, एकचोटि त्यो भिडियो फेरि हेर्नुहोला, तपाईँले रिक्याप गरेर हेर्नुहोला। टु लाग्छ। अब यसलाई सेडलाई सेड नै भयो, टु भयो, अनिखेर अरू चाहिँ चेन्जेसमा केही हुँदैन, it in half भयो है त, हाफ भयो। त्यसै गरी टु अस राइट क्विकली भनेको छ, यहाँ टु संयोजक लाग्यो, टु राइट क्विकली भयो। अनिखेर यहाँ फेरि यसलाई चाहिँ यहाँ इक्जामिनर सेड भनेको छ, इक्जामिनर टोल्ड गरियो। I said to him love and obey your parents भनेको छ, यसलाई चाहिँ सल्लाह दिएको हुँदाखेरि एडभाइस गरियो, to love and obey his. यो चाहिँ प्रोनाउनलाई चाहिँ फेरि चाहिँ डिक्लेरेटिभ सेन्टेन्सको जस्तै गरेर योर छ, योर भनेपछि यहाँनिर चाहिँ हिम अनुसार चेन्ज हुने भयो, हिम अनुसार गर्दाखेरि यहाँनिर हिज भयो, यो हिमलाई नै ल्याएर यहाँनिर राख्ने हो। तर कुन केसमा छ त यो भन्दाखेरि चाहिँ यो चाहिँ पोसेसिभ केसमा भएको कारणले गर्दाखेरि यो हिमलाई चाहिँ यहाँ हिज बनाइयो, यसरी गरियो। अब यहाँ हेर्नुहोस् त, the headmaster said भनेको छ, the headmaster open the gate भनेको छ, रिक्वेस्ट गरेको देखाइन्छ यहाँनिर चाहिँ टु ओपन the gate, यहाँ टु संयोजक ल्याइएको छ। A voice said to Suren sit down. अब यहाँनिर चाहिँ यहाँ हेरौँ, if please would or would you mind has been used in the reported clause, said is change into requested and please would or would mind is removed है त। यो चाहिँ सेडलाई चाहिँ रिक्वेस्टेडमा चेन्ज गरेर प्लिज वुड वुड you माइन्डलाई चाहिँ हटाइन्छ भनेको छ। यहाँ प्लिज भनेको कारणले गर्दाखेरि यहाँ रिक्वेस्टेड गरियो अनि यो प्लिजलाई चाहिँ हटाइयो, टु ओपन the gate गरियो। A voice said to Suren sit down on the coach please, कोचमा बस्नुहोस् भन्यो। अनिखेर चाहिँ यो प्लिज भएकोले गर्दाखेरि यहाँ रिक्वेस्टेड गरियो अनि to sit down on the coach गरेर यो प्लिजलाई हटाइयो। अब यदि रिपोर्टेड क्लाउजभित्र अर्थात् इन्भर्टेड कमाभित्र प्लिज आएको छ, वुड आएको छ, वुड you mind आएको छ भने त्यो रिपोर्टिङ भर्बमा चाहिँ डिरेक्टबाट इन्डिरेक्टमा लाँदा रिपोर्टिङ भर्बलाई चाहिँ रिक्वेस्टेड गर्ने अनि अरू यथावत चेन्ज गरेर त्यो प्लिजलाई पहिला आएको प्लिजलाई वुडलाई वुड you माइन्डलाई चाहिँ रिमुभ गर्ने। अब यहाँनिर हेर्नुहोस् है त, अब if the subject of the reporting verb is police or army officer, the reporting verb can be changed into order है त। अब यदि पुलिस अफिसरहरू आर्मी अफिसर आएको छ भने चाहिँ त्यो रिपोर्टिङ भर्बलाई चाहिँ यो रिपोर्टिङ भर्ब सेड छ त्यसलाई चाहिँ अर्डरमा चेन्ज गर्नुपर्छ भनेको छ। The inspector said pick up it, यो उठाउ भनेको छ। The inspector ordered to pick it up. अब यसै गरी if the subject of the reporting verb is doctor, teacher, trainer, the reporting verb can be change into suggested, advice or forbade है त।
अब यो रिपोर्टिङ भर्बको सब्जेक्ट चाहिँ टिचर छ, ट्रेनर छ, डक्टर छ भने चाहिँ एडभाइस्डमा, सजेस्टेडमा, फरबेडमा चेन्ज गर्नुपर्ने हो। The our trainer said, यहाँ सेड र ट्रेनर जोडियो यो टेक्निकल मिस्टेकले, यसलाई बुझ्नु। Our trainer said, ट्रेनरले भन्यो pull your sock up, pull your sock up भन्यो है त। अब त्यसले यो के गरेको त भन्दा उसले चाहिँ यो सजेस्ट गरेको पुलिङ my socks up भन्यो। यहाँनिर चाहिँ टु पुल गर्दाखेरि पनि हुन्छ, पुलिङ गरे यहाँनिर, यो ठिकै छ। The policeman said get out of the car, get out of the car. The policeman ordered me to get out of the car. The doctor said, अब द डक्टर एडभाइस्ड भयो टु क्विट स्मोकिङ, धुम्रपान नगर्न भनेर। If the reporting verb is change into forbade, the sentence automatically becomes negative, therefore not is not used है त। My father said to me don't take drugs, drug नलेऊ, औषधि नखाऊ भन्यो। मेरो बाबाले भन्नुभयो कि औषधि नखाऊ भन्नुभयो, यो औषधि नखाऊ भनेको निषेध गरेको है, निषेध गरेको। My father forbade me भन्यो, मेरो बुवाले चाहिँ रोक्नुभयो टु टेक ड्रग्स भन्यो। टु टेक ड्रग्स लिन यहाँ रोक्नु भनेपछि यहीँ रोकिसकेपछि चाहिँ not to take drugs भनेर भनिराख्नु पर्दैन, टु टेक ड्रग्स भन्दाखेरि पुगिहाल्यो। I said to her don't mention his name भन्यो। I said to her don't mention his name, उसको नाम नभन भन्यो, आई निषेध गरेको छ। I forbade her to mention his name. यसरी चाहिँ अब the conductor said don't smoke in the bus, the conductor forbade smoking in the bus, यसरी गरियो। To is used as a conjunction. अब टु चाहिँ डिरेक्ट स्पिचबाट इन्डिरेक्ट स्पिचमा लाँदाखेरि इम्पेरेटिभ सेन्टेन्समा कन्जक्सन टुको प्रयोग गर्ने भन्ने कुरा हामीले हेरिसकेका छौँ। त्यसै गरी in the negative sentence not is put before the conjunction. The doctor said to the patient don't smoke, don't take more sugar. The doctor advise the patient not to take more sugar है त। त्यो फरबेड नगरिकन चाहिँ यसरी एडभाइस गर्ने हो भने चाहिँ not to गर्नुपर्ने हुन्छ। अघि हामीले फरबेड गरेर हेऱ्यौँ, फरबेड गर्ने हो भने चाहिँ the doctor forbade the patient to take more sugar गर्नुपर्ने हुन्छ। यहाँ फरबेड राख्ने हो भने, यहाँ एडभाइस राख्ने, सजेस्टेड राख्ने हो भने चाहिँ not to गर्नुपर्ने हुन्छ। अब let us र let's express suggestion, therefore they are change into suggested or propose in the indirect. अब लेट्स आयो, लेट्स आयो भने के गर्ने? लेट्स आयो भने चाहिँ सजेस्टेड गर्नु पर्यो है त। Let's plus भिएन आयो छ, they would S they slash we should plus V1 dot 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 gerund गरेर गर्नु पर्यो। अब यहाँ हेरौँ त, they said let's go to the restaurant भयो, they suggested or advise going to the restaurant गर्नु पर्यो। This is suggested that we should go to the restaurant. They said let's wait for a minute and then try again later. He suggested advise waiting a few minutes and trying again later. यसरी चाहिँ गर्नुपर्ने भयो। अब let's sing a song भयो, she propose singing a song भयो, she propose that she should sing a song भयो। यसरी चाहिँ हामीले चाहिँ लेट्स आयो भनेदेखि चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरामा चाहिँ लेट्स आयो भने, लेटस आयो भने I say to my brother let us go to the hill station, I suggested advice to my brother that we should go to the hill station भनेर यसरी चेन्ज गर्नु पर्ने भयो। अब नेगेटिभको चाहिँ लेट्स नटको चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा यहाँ दिएको छ। I said let's not blame him till we hear the facts. यो तथ्य नबुझुन्जेलसम्म उसलाई चाहिँ ब्लेम नगर्नु भनेको छ। He suggested not blaming him till they heard the facts भनेर यसरी चेन्ज गर्नुपर्ने भयो। Indirect speech of the me, him, her, them है त। अब reporting verb, conjunction, pronoun, said to अनि ordered to pronoun as per the assertive sentence है त। इम्पेरेटिभ सेन्टेन्समा चाहिँ कसरी चाहिँ मी, हिम, हर, देमको चेन्ज कसरी गर्ने त भन्दाखेरि चाहिँ इम्पेरेटिभ सेन्टेन्स अनुसार गर्नु, डिक्लेरेटिभ सेन्टेन्स अनुसार गर्नुपर्छ भन्ने विषय भयो। अब he said to me let me go भने त he request me to let him go, यहाँनिर चाहिँ यो मीलाई चाहिँ हिममा परिवर्तन गरियो है त, डिक्लेरेटिभ सेन्टेन्स। अब they said let her dance, they requested to let her dance.
यहाँ चाहिँ यो थर्ड पर्सनको प्रोनाउन भएकोले गर्दाखेरि चेन्ज गरिएन। यहाँ फर्स्ट पर्सन भएकोले गर्दाखेरि सब्जेक्ट अनुसार गरियो, यो थर्ड पर्सनमा चेन्ज गरिएन। Indirect speech of exclamatory sentence. अब एक्सक्लामेटरी सेन्टेन्सको इन्डाइरेक्ट स्पिच कसरी हुन्छ भन्दा reporting verb is change into exclaim, confessed, bade, applaud and tense and pronouns punctuation marks are change as in declarative sentence है त। रिपोर्टिङ भर्बमा मात्रै सामान्य चेन्ज गर्नुपर्ने भयो, अरू चाहिँ सबै डिक्लेरेटिभ सेन्टेन्सको अनुसारै गर्नुपर्ने भयो, अघि हामीले भने अनुसार। अब हेर्नुहोस्, Guru said what's a good idea, यो एक्सक्लामेटरी सेन्टेन्स भयो। Guru exclaimed with happiness that it was a good idea. अब Guru said hurray my friend has passed, he exclaimed with delight that his friend had passed. Or she said, alas, how foolish I have been. She confessed with regret that she had been very foolish. यसरी चाहिँ एक्सक्लामेटरी सेन्टेन्स पनि हामीले चाहिँ चेन्ज गर्न सक्ने भयौँ। अब with plus surprise, happiness, fear, joy, delight, regret is added after exclaim छ। अब यसलाई चाहिँ यो जोय जोड्ने, with joy, surprise, happiness, fear, joy, delight, यसरी चाहिँ एक्सक्लामेटरी सेन्टेन्समा जोडिन्छ, जुन हामीले अघि पनि हेरिसकेका छौँ। John said darling I love you, John exclaimed with joy that he loved me भनेर चाहिँ अब यो प्रोनाउन चाहिँ फेरि डिक्लेरेटिभ सेन्टेन्स अनुसारै चेन्ज भएको छ। With joy, with surprise, with happiness, with fear, with delight, यो चाहिँ हामीले थपेर गर्नुपर्ने भयो। That is used as connective भयो। एक्सक्लामेटरी सेन्टेन्समा चाहिँ कनेक्टिभ चाहिँ द्याटको कनेक्टिभलाई चाहिँ कनेक्टिभको रूपमा द्याटको प्रयोग गर्नुपर्ने भयो। My friend said my goodness you are slim. My friend exclaimed with happiness, हेर्नुहोस् है, exclaimed with happiness that I was slim. What is converted into it was. What a lovely place भन्यो। She exclaimed with happiness that it was a lovely place. यसरी वाटलाई चाहिँ it was गर्नुपर्ने भयो। Exclamatory words and sign of exclamation are remove. अब एक्सक्लामेटरी चाहिँ मार्क पनि रिमुभ हुन्छ र अब अरू कमा र इन्भर्टेड कमा रिमुभ हुने कुरा त छँदैछ है त। त्यसरी sentence structure will be the SVO. अब अर्कै अर्डरमा सेन्टेन्स स्ट्रक्चर हुन्छ, तर अब एक्सक्लामेटरी सेन्टेन्सलाई इन्डिरेक्ट स्पिच बनाउँदाखेरि चाहिँ एसभिओ अर्डरमा आउँछ, अर्थात् सब्जेक्ट, भर्ब र अब्जेक्टको अर्डरमा चाहिँ सेन्टेन्समा ल्याउनुपर्छ। He said hurray my friend has passed. He exclaimed with delight that his friend had passed भयो। अब इन्डाइरेक्ट स्पिच अप्टेटिभ सेन्टेन्स। अब अप्टेटिभ सेन्टेन्सको कसरी गर्ने त भन्दा while changing direct speech sentence into indirect speech the following change are made in a optative sentence है त। अप्टेटिभ सेन्टेन्सको हेरौँ। अब our teacher said. अब अप्टेटिभ सेन्टेन्स भनेको के हो, एक्सक्लामेटरी सेन्टेन्स भनेको के हो बुझ्नको लागि चाहिँ हाम्रो सेन्टेन्स सम्बन्धी अर्को सेपरेट भिडियो छ, त्यो भिडियो हेर्नुहोस् प्लिज। एकचोटि हेरिसकेपछि अनि यहाँ क्लियर भइहाल्छ। Our teacher said to Mahesh may you be the first. अब reporting verb are change in the विस्डमा, ब्लेस्डमा, प्रेडमा गर्नुपर्ने भयो। Tense, pronoun as in assertive sentence है त। टेन्समा, प्रोनाउनमा चाहिँ एसर्टिभ सेन्टेन्स जस्तै चेन्ज हुने भयो अनि यो संयोजक पनि द्याट राखिन्छ। अब our teacher said to Mahesh may you be the first. Our teacher wished, इच्छा गरेको नि Mahesh that he might be the first. अब यहाँ our commander told them, our commander blessed them, may you cross the river, that they might cross the river. अनि the president said may God has save Nepali people. The president prayed that God might save Nepali people. यसरी गर्ने भयो। कनेक्टिभलाई को रूपमा द्याटको प्रयोग गर्ने भयो। साइन अफ एक्सक्लामेसन पनि हटाइने भयो। सेन्टेन्स स्ट्रक्चर चाहिँ एसभिओमा राख्ने भयो। He said God save the people. He prayed that God might save the people. अब our aunt said to me have a nice day. My aunt wished me that I might have a nice day. Rule regarding to infinitive. अब टु इन्फिनिटिभलाई कसरी गर्ने त भन्दा to infinitive remains unchanged while changing into indirect speech, but other rules are as same as the declarative and interrogative sentence. अब यहाँ हेर्नुहोस्, He said I wanted to drink milk. अब यो to infinitive to drink छ, टु ड्रिङ्क चाहिँ चेन्ज नहुने भयो, अरू चाहिँ सबै यथावतै चेन्ज हुन्छ। टु लिभलाई टु लिभ नै भयो, टु नलाई टु न नै भयो, अरू यथावतै हुन्छ नियम चाहिँ। अब साथीहरू यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यदि तपाईँहरूलाई यो त्यसमा थुप्रै एक्सर्साइजहरू दिएको छु यो बुकमा, यो बुक यदि तपाईँहरूलाई चाहिन्छ भने यो ठेगानामा सम्पर्क गर्दा पनि भयो, होइन घरमै चाहिन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला, नाम ठेगाना लेखिदिनु होला, पुस्तक तपाईँहरूको घरसम्मै आइपुग्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।